नमस्कार सबैलाई। र आज हाम्रो यस 2 डेज फ्री वेबिनारको दोस्रो दिनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज हामी पञ्चतत्त्वको बारेमा कुरा गर्छौँ, then हामी रिमेडियल पार्टतिर मुभ गर्छौँ। सो पञ्चतत्त्वमा पहिलो तत्त्व, दोस्रो, तेस्रो गर्दै पाँचवटा तत्त्वको बारेमा हामी बुझ्नेछौँ र यसमा फरक फरक मान्यता छ। जस्तै वैदिक सिस्टममा र मोडर्न साइन्टिफिक सिस्टममा यो पञ्चतत्त्वमा पहिलो तत्त्व कुन हो भन्ने मान्यता पनि फरक छ र यो तत्त्वहरूको मुभमेन्टको तरिका पनि भिन्न छ। तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ पाँचवटा तत्त्वको बारेमा: पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व। यसमा चाहिँ सबैभन्दा भारी तत्त्व भनेको पृथ्वी तत्त्व भयो र सबैभन्दा सूक्ष्म तत्त्व भनेको, सबैभन्दा मसिनो वा सबैभन्दा हल्का तत्त्व भनेको आकाश तत्त्व भयो। र पृथ्वी तत्त्व केसँग सम्बन्धित छ? पृथ्वी तत्त्वलाई जेनरली हामी स्टेबिलिटीको आधार मान्छौँ, स्थिरताको, हाम्रो लाइफमा स्थिरताको, हाम्रो प्रोफेसनमा स्थिरताको। कतिपय व्यक्तिहरूलाई आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफ ब्यालेन्स गर्न गाह्रो भइरहेको हुन्छ। त्यो भनेको पृथ्वी तत्त्वमा समस्या भएर हुन सक्ने सम्भावना हुन्छ। कसैको एकै ठाउँमा वा कन्टिन्युस लामो समयसम्म एउटै व्यापार नचल्नु, एउटा जबमा लामो समयसम्म नटिक्नु, यो सबै पृथ्वी तत्त्वमै समस्या भएर हुने हो। र अलमोस्ट सेक्युरिटीको कुरा पनि यसैबाट आउँछ, सुरक्षाको कुरा। यदि यो तत्त्व सन्तुलित छ भने लाइफमा सुरक्षा रहन्छ। लाइक आपतकालीन स्थितिमा हैन, समस्या परेको बेला एकदमै अस्तव्यस्त हुन पुग्दैन लाइफ, सबै कुरा सजिलै आफूले सोचे जस्तै म्यानेज हुन्छ। र हाम्रो घरको ढाँचाको कुरा गर्ने हो भने जुन कुरा एकदमै फिक्स छ, भारी कुराहरू, इभन पुरै हाम्रो घरको स्ट्रक्चर नै भनौँ हैन, त्यो पनि पृथ्वी तत्त्व नै मानिन्छ। Then कुरा जल तत्त्वको गरौँ। अब जल तत्त्व भनेको फ्लो हैन, फ्लो, बहाव, संवेग हैन, यो वेग भनौँ, मुभमेन्ट, रिफ्रेसमेन्ट भनौँ। र सबैभन्दा महत्त्वपूर्ण यो जल तत्त्व भनेको क्याससँग सम्बन्धित हुन्छ, पैसा र अवसर, अपर्च्युनिटीसँग सम्बन्धित हुन्छ। यो तत्त्वमा समस्या भयो भने लाइफमा अवसरहरूको कमी हुने वा आवश्यक परेको बेला अवसर नै नहुने, पर्खिरहन्छ, अवसर नै कुनै आउँदैन र पैसा आउने पनि समस्या हुन्छ। व्यवसायमा कुरा गर्ने हो भने कस्टमर छैन, सबै कुरा छ, लगानी छ, सामान छ, सबै कुरा छ, कस्टमर छैन, त्यो जलतत्त्वमा समस्या भएर हुन्छ। क्यासको आउने बाटो नै नर्थ भयो, यो जलतत्त्वको बाटो हो हैन। र हाम्रो घरको कुरा भनेपछि अब पिउने पानी, यो अन्डरग्राउन्ड वाटर ट्याङ्क इत्यादि कुराहरू, बाथरुम, प्लम्बिङ, यो सबै जलतत्त्वमै पर्यो। र जलतत्त्वको जुन पैसाको कुरा गरे, यो भनेको आउने र बस्नेवाला कुरा हो, सम्पत्ति, पैसा, जेसुकै भन्नुहोस्। त्यसै गरी फायर एलिमेन्टको कुरा गर्ने हो भने रेगुलर मुभमेन्टको जुन हुन्छ नि क्यास फ्लो, लिक्विडिटीको कुरा, रेगुलर बेसमा आउने जाने आउने जाने, योसँग सम्बन्धित हुन्छ अग्नितत्त्व। र घरमा पटक पटक रोग बिमारीहरू आउने हैन, कहिले के कहिले के, कहिले कसैलाई, कहिले अरू कसैलाई, केही न केही भइरहने, बिरामीहरू बिमारीहरू केही न केही घरमा प्रवेश भइरहने, यो भनेको अग्नितत्त्व डिस्टर्ब भएर हुन्छ। अब हाम्रो घरको सबैभन्दा मूल भनेको चुलो मान्छौँ हैन, वा भान्सा कोठा भनौँ।
अग्नि तत्त्व मेजर अलमोस्ट हामी सबलाई थाहा भएको कुरा। तर यो मात्र होइन, यो बाहेक धेरै कुरा हुन्छ अग्नि तत्त्वसँग सम्बन्धित कुराहरू। अब हिटिङ इक्विपमेन्ट, इलेक्ट्रिकल इक्विपमेन्टहरू यो सबै पर्छ। वायु तत्त्व वा एयर एलिमेन्ट भनौँ, यो हाम्रो लाइफमा भनेको एक्सटर्नल सपोर्टको लागि हो, बाहिरबाट हामीले पाउने सपोर्ट। कसैले व्यवसायको लागि लोन निकाल्नु छ भने ब्याङ्कको सपोर्ट, कुनै कानुनी प्रक्रियामा जानु छ कानुनी सपोर्ट, होइन। यदि यस्तोमा समस्या छ भने व्यक्तिलाई त्यो सपोर्टको कमी रहन्छ। 2 दिन 4 दिन, 2 दिन लाग्ने काम 2 महिना लगाइदिन्छ कानुनी प्रक्रियामा। ब्याङ्कमा भौताइरहन्छ, लोन पाउँदैन व्यवसाय गर्नको लागि। एन्ड मेजर मेजर प्रब्लम तपाईँलाई भन्दैछु के राइज हुनसक्छ डिस्टर्ब भयो भने तत्त्वहरू। बाँकी जेनरली त हाम्रो घरको एयरको सर्कुलेसन भयो, भेन्टिलेसन भयो इत्यादि कुराहरू, यो वायु तत्त्वको कुरा भयो। आकाश तत्त्व, हाम्रो घरको खुला स्पेस कुनै पनि छ, सबै आकाश तत्त्व पर्छ। र हाम्रो लाइफसँग सम्बन्धित कुरा गर्ने हो भने आकाश तत्त्व यदि डिसब्यालेन्स छ भने बाँकी चारवटै तत्त्वमा डिस्टर्बेन्स आउँछ। फिजिकल हेल्थ, मेन्टल हेल्थ सबै समस्या अस्तव्यस्त नै हुन्छ। पुरै अलमोस्ट होल फ्यामिलीकै लाइफ नै अस्तव्यस्त नै हुन्छ अलमोस्ट, यदि यो आकाश तत्त्व ब्यालेन्स छैन वा जति आवश्यक छ त्यति छैन भने। अलमोस्ट यसैमा आधारित हुन्छ बाँकी चारवटा तत्त्व। मूल स्रोत नै यही हो, बाँकी चारवटा तत्त्वको आकाश तत्त्व नै मूल स्रोत हो। यो आकाश तत्त्वभित्र नै सबै तत्त्व हुन्छ। ओके, then यो पाँचवटा तत्त्वपछि हामी कुरा गर्छौँ घरको मुख्य चारवटा कुनाको बारेमा। घरको मुख्य चारवटा कुनाको बारेमा, चारवटा कर्नर वा चारवटा कर्नर दिशा भनौँ, I hope तपाईँले बुझ्नुहुन्छ हैन। दिशा चारवटा मुख्य दिशा नर्थ, साउथ, इस्ट, वेस्ट हैन, र चारवटा उपदिशा भनौँ वा चारवटा कोणीय दिशा भनौँ हैन। सो त्यो चारवटा जुन कोणीय दिशा हुन्छ नि, यसको बारेमा कुरा गर्दैछौँ। मेन यो महत्त्वपूर्ण हुन्छ, किनभने नर्थ र इस्ट दुवैको क्वालिटी वा दुवैको पावर नर्थ इस्टमा समग्र रूपमा हुन्छ। साउथ र इस्टको, दक्षिण र पूर्वको मिलाएर अग्नेय कोणमा हुन्छ साउथ इस्टमा, साउथ र वेस्टको साउथ वेस्टमा हुन्छ, नर्थ र वेस्टको नर्थ वेस्टमा हुन्छ। सो मेन मेजर चारवटा दिशा त महत्त्वपूर्ण हो, तर यो चारवटा कर्नरका दिशा अझ क्रिटिकल्ली इम्पोर्टेन्ट हो, एकदम संवेदनशील हुन्छ यो चारवटा कर्नर। र जस्तै यो ईशान कोण अलमोस्ट धेरै महत्त्वपूर्ण मानिन्छ। यसलाई हाम्रो घरमा अलौकिक शक्तिको प्रवेशद्वार पनि भनिन्छ, प्राणिक ऊर्जाको केन्द्र पनि भनिन्छ हैन। बाहिरी ऊर्जा जुन हाम्रो घरमा प्रवेश हुन्छ हैन, यो नर्थ इस्टबाट हुने हो। ऊर्जा त धेरै माध्यमबाट हुन्छ, झ्यालबाट हुन्छ, ढोकाबाट हुन्छ, छुट्टै त्यो एउटा फरक कुरा भयो। त्यो हामीले डिसाइड गर्न मिल्छ, हामीले कन्ट्रोल गर्न मिल्छ, बट यो चाहिँ हामीले कन्ट्रोल गर्न मिल्दैन। हामीले चाहे पनि नचाहे पनि ईशान कोण वा नर्थ इस्ट भनेको जहाँको त्यहीँ रहन्छ। र यो ईशान कोण स्पष्टतासँग यदि यहाँ समस्या भयो भने त्यहाँ त्यस घरमा बस्ने व्यक्तिहरूको माइन्डमा स्पष्टता, क्ल्यारिटी कुनै पनि कुरामा हुँदैन, जतिखेर पनि कन्फ्युजन नै रहन्छ, के गरौँ के नगरौँ भन्ने कुरा डिसिजन लिन सक्ने क्षमता कमजोर रहन्छ। र अझै नर्थ इस्टमा के भनिन्छ भने ठुलो एउटा स्टडी रिसर्चको आधारमा नर्थ इस्टमा यदि टोयलेट जस्तो कुरा भइदियो भने, सेफ्टी ट्याङ्कको कुरै गरेको छ, सेफ्टी ट्याङ्क त अहिले कुरा गर्छ, टोयलेट मात्र भइदियो भने इनकेस एउटा क्रोनिक डिजिज वा सन्चो नहुने खालको समस्या हुन्छ, बिमारी घरमा पस्छ र कहिले पनि निस्किन सक्दैन। र यदि नर्थ इस्टमा सेफ्टी ट्याङ्क नै भइदियो भने एउटा कुराहरू क्यान्सर बाहेक सानो केही हुन सक्दैन। र एउटा कुरा अझै के बुझ्नुहोस् भनेपछि नर्थ इस्टले हाम्रो घरको उत्तर र पूर्वको कुनालाई मानिन्छ, त्यो नर्थ इस्ट त्यसरी हुँदैन। कहिलेकाहीँ हामीले नसोचेको पनि नर्थ इस्ट पर्छ। जस्तै यो घर छ होइन, मान्नुहोस्, अब यो घरमा जेनरली हामीले यो कुनालाई नर्थ इस्ट मानिदिन्छौँ, तर के सूर्य यही यसरी नै सिधा पूर्वबाट उदाएको छ र? छैन नि, पक्कै पनि सूर्य यसरी जान्छ। यसरी जाने बित्तिकै के भयो, तपाईँको उत्तर पनि यसरी आउँछ, नर्थ इस्ट तपाईँको अलमोस्ट समय यता पर्छ। त्यसैले एक्ज्याक्ट मेजरमेन्ट, एक्ज्याक्ट डिग्री हामी feet by feet, degree by degree measure नगरेसम्म exactly भन्नु कहिले कसो हामीलाई लाग्छ एकदमै राम्रो छ, बट त्यो समस्या आइरहन्छ। अनि सबै कुरा त मिलेको छ, त्यही पनि समस्या छ, किन त? अनि के त वास्तु काम गरेन। वास्तु सही तरिकाले गऱ्यो भने काम गर्छ, सही तरिकाले हुँदै भएन भने त गाह्रो छ। कहिले यता फर्केको हुन्छ। हामी त घर बनाउने भनेको बाटोको अनुसारले हो, सूर्यको दिशाको अनुसारले होइन नि। पृथ्वीको चुम्बकीय जुन उत्तर छ त्यसको अनुसारले त हामी घर बनाउँदैनौँ। Then south इस्टको कुरा गरौँ। अब यो साउथ इस्ट भनेको फायरसँग, अग्नि कोण भनियो होइन, हिटसँग कुरा भयो। यहाँ यदि कुनै स्पेसली साउथ इस्टमा समस्या आउँछ भने होइन, जस्तै अग्नि भने अग्नि तत्त्वको कुरा भयो, सेम त्यही साउथ इस्टमा समस्या भयो भने मानु साउथ र इस्टको चाहिँ कर्नर साउथ इस्ट मानौँ, टेन्टेटिभ मानौँ, यहाँ समस्या आयो भने के हुन्छ? एउटा रोग पटक पटक दोहोरी दोहोरी किन आउने कुनै न कुनै प्रकारको त्यो त रहन्छ रहन्छ है। अर्को कुरा क्यास फ्लोमा आवश्यक परेकोलाई क्यासै नभइदिने त्यो समस्या हुन्छ। अर्को कुरा त्यस घरमा बस्ने अलमोस्ट होल फ्यामिली मेम्बरको होइन एउटा त इम्युनिटी होइन, इम्युनिटी भन्दा पनि कस्तो बाहिरी रूपमा शारीरिक फिजिकल स्ट्रेन्थको कमी आइदिन्छ, जाँगर नै नलाग्ने, कहिलेकाहीँ आफ्नो हक अधिकारको लागि पनि बोल्न नसक्ने, यस्ता समस्याहरू आउँछ। Then south West नैऋत्य कोण, साउथ र वेस्टको बिचमा समय यता नैऋत्य कोण। अब नैऋत्य कोण भनेको यो स्थान जेनरली होइन मास्टर बेडरुमको लागि भनिन्छ रे साउथ वेस्ट, घरको मुलीको लागि वा घरको डिसिजन फाइनेन्सियल कमाउने मान्छे जो हुनुहुन्छ उहाँहरूको लागि साउथ वेस्ट हो। बट यो कम्प्लिट सत्य चाहिँ होइन, यो सबैको लागि साउथ वेस्ट नै उपयुक्त हुन्छ भन्ने होइन। एक्ज्याक्टली डिजाइन गर्दाखेरि जो कमाउने व्यक्ति छ त्यस घरको, उसको प्रोफेसनको आधारमा, उसको कर्मको आधारमा डिसाइड गरिन्छ कुन दिशा उसको लागि उपयुक्त हो भनेर। साउथ वेस्ट मात्रै भन्दैमा हुँदैन। र यो साउथ वेस्ट यस्तो कोड वा दिशा हो भनौँ जुन एकदमै कस्तो भन्ने सानो बच्चा जस्तै बुझ्नुहोस् है, अलिकतिमै खुसी पनि भइदिने, अलिकतिमै रिसाइ पनि दिने, भनेपछि अलिकति पनि त्यहाँ डिसब्यालेन्स हुने बित्तिकै समस्या आइदिन्छ, हल्का पनि। अरू दिशाहरूमा त थोरै पनि एडजस्टेबल हुन्छ अलिकति, नैऋत्य कोणमा चाहिँ एडजस्टेबल हुँदैन। र यो दिशामा समस्या आइदियो भने अलमोस्ट घाँस बाँस कपाससम्म पनि समस्या आउन सक्छ। नैऋत्य कोणमा समस्या भयो भने त्यो लेभलसम्म पनि समस्या उत्पन्न हुन सक्छ, बेसिक निड पनि गाह्रो। त्यसै गरी नर्थ वेस्टको बाँकी अरू कुराहरू कमन कुराहरू त यहाँ लेखिएको छ, तपाईँहरूको स्क्रिनमा देखिएकै छ, त्यो फरक कुरा भयो। Then north West वायव्य कोण है, यो कम्प्लिटली एउटा एकअर्काप्रतिको फ्यामिलीभित्र जुन हुन्छ एकअर्काप्रतिको बन्डिङ भनौँ र वा दाम्पत्य जीवनहरूमा कपालको बिचमा एट्र्याक्सनको पनि यहाँ स्रोत पनि हुन्छ, यो त्यसमा पनि कमी देखिन्छ। अलमोस्ट एउटा फ्यामिली लाइफ, म्यारिड लाइफ पनि डिस्टर्ब हुन सक्छ यदि यहाँ समस्या भइदियो भने।
राम्रो छ भने त्यही कुरा राम्रो हुन्छ, होइन। अलमोस्ट कुनै पनि प्रकारको सम्बन्ध एउटा परिवारमा हुने त्यसमा मेजरली इम्प्याक्ट पार्छ, स्पेसली कपालमा पनि समस्या हुन्छ, एट्र्याक्सनकै कमी भइदिन्छ एकअर्काप्रति कपालमा, होइन। कहिलेकाहीँ यतिसम्म बिग्न सक्छ कि देखि नसहने एकअर्कालाई, त्यस्तो पनि हुन्छ। त्यो बिस्तारै बिस्तारै टाइमसँग बढ्दै जान्छ समस्याहरू, है। हामी कुरा अब रेमेडीतर्फतिर अलिकति जान्छौँ। यो कुराहरू त पढ्नुभयो, तत्त्वको बारेमा कुरा बुझ्नुभयो, मेजर क्रिटिकल कर्नर डाइरेक्सनहरूको बारेमा बुझ्नुभयो। सो हामी मूल यो इन्ट्रान्सको वास्तुको अनुसारले कुरा गरौँ, होइन। इन्ट्रान्सको वास्तु के छ, स्क्रिन सेयर भएको छ है। सो इन्ट्रान्सको वास्तु, अब यो इन्ट्रान्सको वा मुख्यद्वार भनौँ होइन, हाम्रो घरको मुख्यद्वार। यसमा मैले यदि कसैको बाउन्ड्री छ भने बाउन्ड्रीको मुख्यद्वार वा मेन गेटलाई भन्न खोजेको होइन, घरको कन्स्ट्रक्टेड एरियाको मेन ढोका, मेन गेट भन्दा पनि होइन। अब यो किन महत्त्वपूर्ण छ भन्ने कुरा हो है। पहिलो कुरा त घरको मुहान भनेको यही भयो है। पहिलो भिजुअल इम्प्रेसन नै यसैले पार्ने हो मुहानले, र सेक्युरिटी पोइन्ट पनि यही हो प्रत्येक घरको। घरभित्र र बाहिर हुने मुभमेन्ट पोइन्ट पनि यही हो, र ट्रान्जिसनल जोन भन्न सकिन्छ है। ठिक छ। र कोही गेस्ट आउने, कोही भिजिटर आउने पनि इन्टरफेस यही नै हो, र एउटा प्राइभेसीलाई मेन्टेन गर्ने पनि यही नै हो मेन कुरा। अन्य पनि कुरा छन् तर मेन चाहिँ यही हुन्छ है। सो गर्ने के त हामी मेन इन्ट्रान्सलाई राम्रो गराउनको लागि? पहिलो कुरा त बेसिक कुरा, इन्ट्रान्स बाहिर एकदमै क्लियर सफा हुनुपर्छ। पहिलो कुरा त पुरानो जुत्ता जुन युजमा छैन त्यो पटक्कै हुनु भएन। कार्टुन, ब्रोकेन कुनै फर्निचर छ भने, डस्टबिन छ भने, वा कुनै पनि प्रयोगमा नआउने सरसामानहरू, सामग्रीहरू यो पटक्कै हुनु हुँदैन। ठिक छ। र मेन डोर पूर्ण रूपमा खुल्नुपर्छ। अर्को कुरा ध्यान दिनुपर्ने कुरा, पूर्ण रूपमा खुल्न सक्नु पर्यो। यदि खोल्दाखेरि कतै पछाडि अड्किरहेछ, पुरै ओपन हुँदैन, पुरै नखोल्नुहोस् रेगुलरली, बट पुरै ओपन हुनु पर्यो भन्न खोजेको। जस्तै डोर जाम छ, फ्लोरमा घस्रिन्छ होइन, सामानले रोक्छ, वा ढोकाको हिन्जहरूले साउन्ड गर्छन्, यस्तो कुराहरू चाहिँ हुनु भएन। फिजिकल डिफेक्टहरू हो, मजाले सुधार्न सकिन्छ। अर्को कुरा, इन्ट्रान्स राम्रोसँग उज्यालो देखिनुपर्छ क्या होइन, लाइक हेर्दाखेरि प्रष्ट रूपमा क्लियरली सबै कुरा देखोस् इन्ट्रान्स र इन्ट्रान्सको वरिपरिको कुरा पुरै। जस्तै यहाँ तपाईँको फोटोमा देखिरहेछ, प्रत्येक कुना काप्चा मजाले आँखा जान्छ फोटोमा हेर्दाखेरि। लाइक लाइटिङ राम्रो हुनुपर्छ र सम्भव छ भने नेचुरल लाइट भए धेरै राम्रो पर्नु पर्यो ढोकामा, वा ढोकाबाट भित्रसम्म अलिकति प्रवेश गर्नु पर्यो नेचुरल लाइट दिनमा, दिनको बेला होइन। त्यस्तो छ भने ढोका खोल्ने बित्तिकै घरभित्र उज्यालो होस्, यति भइदिए राम्रो। र बेलुका साँझ परेपछि ढोका बाहिर पनि मजाले लाइटिङ चाहिँ राम्रो हुनुपर्छ, उज्यालो। अर्को कुरा ध्यान दिनुपर्ने कुरा, ढोकाको आफ्नो सानो सानो कम्पोनेन्टहरू हुन्छ होइन। ढोकाको जस्तै ह्यान्डल हुन्छ, लक हुन्छ, फ्रेम हुन्छ, हिन्ज हुन्छ होइन। यो सबै कुराहरू एकदमै पर्फेक्टली वर्किङ कन्डिसनमा र राम्रो हुनुपर्छ। र एउटा कुरा हेर्नुहोस् है, यत्रो घर छ, हाम्रो कति ठुलो घर हुन्छ होइन। घरलाई welcome गराउने भनेको त्यसको घरको अगाडि आकार ढोका कति सानो हुन्छ, तर त्यो ढोका खुल्ने बित्तिकै welcome छ। अब अननोन होस् अननोन होस् सबै कुरा भयो।
र त्यसलाई सेक्योर राख्ने कुरा तालचा हेर्नुहोस्, ढोकाको आकारको अगाडि तालचा कति सानो कुरा छ होइन, तर सेक्योर राख्ने काम त्यसैले गर्छ सानो कुराले। र त्यो लकलाई पनि सेक्योर राख्ने कुरा वा ओपन क्लोज गर्न सक्ने त्यो साँचो हेर्नुहोस्, त्यसको अगाडि पनि कति सानो कुरा हो। भनेपछि हाम्रो होल यत्रो घरको सेक्युरिटी सानो साँचोमा छ हेर्नुहोस्, त्यसको ऊर्जाको फ्लो कन्ट्रोल गर्ने कुरा होइन, इभन सेक्युरिटीको कुरामा पनि गर्ने हो भने एउटा सानो साँचो जुन एउटा औँलाभन्दा पनि सानो हुन्छ, त्यसमा कति पावर छ भनेर बुझ्नुहोस्। हामी प्रत्येक कतिपय भनाइहरूमा युज गर्छौँ अ की टु सक्सेस इत्यादि भनेर, की नै किन प्रयोग हुन्छ कसले ध्यान दिनुभएको छ? की भनेको के हो? साँचो, चाबी, कुन्जी के भन्नुहोस् आफ्नो स्थायी अनुसारले होइन। सो त्यो भनेको एकदमै लकमा राख्ने बित्तिकै एकदमै स्मुथ हुनु पर्यो, लुज पनि हुनु भएन फेरि, यो सबैभन्दा बढी, र त्यो बाङ्गो पनि हुनु भएन। र ह्यान्डल पनि पक्कै पनि त्यसको पलिसहरू इत्यादि कुरा छ, त्यो फिजिकल कुराहरू चाहिँ सबै ध्यान दिनुपर्छ है। र हाउस नम्बर हुन्छ, आजभोलि नेम प्लेट राख्छौँ वा कुनै पनि प्रकारको आइडेन्टिफिकेसनको कुनै प्लेट नम्बर इत्यादि कुरा राख्छौँ, यो पनि एकदमै व्यवस्थित राख्नुपर्छ प्र्याक्टिकल रूपले होइन। दायाँ राख्ने कि बायाँ राख्ने, कसको नाम राख्ने, के नाम राख्ने इत्यादि कुराहरू पनि धेरै महत्त्वपूर्ण छ घरमा सकारात्मक ऊर्जाको लागि। र मेन ढोका बाहिर होइन ठुलो कुनै फर्निचर, कपबोर्ड वा अनावश्यक पार्टिसनहरू होइन, पार्टिसन आवश्यक छ तर भित्ता चाहिँ एउटा छ अरे, छुट्याइएको छ अरे, यस्तो प्रकारको। सो कपबोर्ड वा लार्ज कुनै फर्निचर, अन्नेसेसरी पार्टिसनहरू, यो सबै कुराहरू पनि डाइरेक्टली ढोका बाहिर हुनु हुँदैन। र एउटा इन्ट्रान्सको बारेमा एउटा मिथ पनि छ, भ्रम। के छ त्यो भ्रम भनेको? नर्थ फेसिङ घर वा पूर्व फेसिङ घर एकदमै शुभ, दक्षिण फेसिङ वा पश्चिम फेसिङ त्यति राम्रो होइन रे। यो भनेको के हो भनेपछि रिस्क लिन नचाहेको, रिस्क भन्दा पनि एकदमै सिम्प्लिफिकेसन गरिदिएको सबै कुरालाई। जस्तै हामीलाई पनि अब कसैको जुनसुकै प्रकारको ज्वरो आओस् वा टाउको दुखोस्, सिटामोल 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 भनिदिन्छौँ, एउटा जेनरलाइजेसन सिम्प्लिफिकेसन भइदियो, झन्झट नपाल्न चाहेको। र यो कुरा फैलिँदै आउँदाखेरि अब अहिलेसम्म त्यो भ्रम बनिसक्यो। सो प्रोफेसनल वास्तु एक्सपर्टले के गर्छ त? एक्ज्याक्ट ओरिएन्टेसन हेर्छ होइन। एक्ज्याक्ट ओरिएन्टेसन कहिले पनि यो उत्तर दक्षिण र पूर्व पश्चिममा हुनै सक्दैन, केही न केही हदसम्म टिल्ट हुन्छ हाम्रो घर। पहिलो कुरा हल्का, किनभने हामी रोड अनुसारले बनाउँछौँ, त्यसले गर्दा एक्ज्याक्टली पूर्व वा उत्तरमा पनि पर्दैन कहिले। त्यति सिधा एकदमै 0 डिग्रीमा रोडै छैन होला भने सायदै होला नेपालभरिमा वा कहीँ पनि होला भने। रोड पनि के अनुसारले बनाउँछ त? बस्ती बस्दै गयो, बाटो बन्दै गयो। सो इन्ट्रान्सको पोजिसन एकदमै महत्त्वपूर्ण कुरा हो। चारवटै दिशामा आठ आठवटा भाग हुन्छ र ती आठ आठवटा भागमध्ये जम्मा दुईटा तिनवटा भाग मात्रै शुभ हुन्छ। प्रत्येक दिशामा उत्तरतर्फ पनि 8 भाग हुन्छ, पूर्वतिर पनि, दक्षिण भागतिर पनि, पश्चिमतिर पनि। र ती आठ आठ मध्ये सबै 32 भयो, 32 मध्ये जम्मा 8वटा भाग मात्रै, that means 25% मात्रै शुभ हो। उत्तरैतिर परे पनि ढोका शुभ नहुन सक्छ। अथवा डिग्री, जोन होइन, पोजिसन, यो सबै कुरा एकदमै धेरै महत्त्वपूर्ण हुन्छ ढोकाको लागि है। त्यसमा अझ प्लटको सेप आउँछ, तपाईँको प्लटको सेपको कस्तो छ, त्यही राम्रो छैन भने त्यसपछि घर बनाउँदाखेरि त्यो त्यहाँ घरभित्र प्रवेश गर्ने ऊर्जा पनि त्यति राम्रो हुँदैन तपाईँको घरको आवश्यकता अनुसार। ठिक छ। सो दिशा मात्र हेरेर पनि गुड ब्याड हुँदैन।
Then हामी बेडरुमको बारेमा कुरा गरौँ, होइन। बेडरुमको मेन उद्देश्य के हो त? हामीले बुझेको अनुसारले सुत्नु र दिनभरि गरेको कार्यको ऊर्जा गुमाएको कुरा रिकभरी हुनु र हाम्रो प्राइभेसीको जोन पनि हो र सम्बन्ध पनि, ठिक छ। सो बेडरुमको वास्तु गर्दा पहिलो अब्जेक्टिभ के हुनुपर्छ भनेपछि कुनै पनि मानिसलाई आरामसँग स्लिप र रिकभरी गर्न सहयोग गर्ने स्पेस बनाउनु पर्यो। यो कुरा ध्यानमा राख्नु पर्यो, होइन। सो बेडको पोजिसन, जसमा टाउकोपट्टिको बोर्डको कुरा आउँछ, हेडबोर्ड भन्छन् जसलाई। जस्तै यसमा हेर्न सक्नुहुन्छ पिक्चरमा, टाउकोतिर अलि उठेको हुन्छ जुन बेडको भाग, त्यो हेडबोर्ड भयो, होइन। अब बेडको हेड सोलिड वाल नजिक हुनुपर्छ, एक्चुली वाल हुनुपर्छ, यतिकै झ्यालतिर हुनु भएन, ढोकातिर हुनु भएन भन्न खोजेको। बेडको पछाडिपट्टि एउटा वाल हुनु पर्यो पहिलो कुरा त। र यसो ढोकाबाट प्रवेश गर्दाखेरि हेर्दाखेरि त्यो जुन हेडबोर्ड छ त्यो भिजुअली डिस्टर्बिङ हुनु भएन, एकदम स्थिर स्टेबल सो, होइन, आँखा तिर्मिराउने हुनु भएन वा जता हेर्दा पनि आँखा उतै जाओस् त्यस्तो प्रकारको पनि हुनु भएन। फिजिकल सपोर्ट दिनु पर्यो र साइकोलोजिकल कम्फर्ट पनि दिनु पर्यो त्यसलाई। कहिले हामी बेडमा अडेस लगाएर बस्दा पनि, नसुतेको बेला बस्दा पनि हामी हेडबोर्ड त हेर्दैनौँ, पक्कै पनि त्यहाँ देखिन्न, होइन, बट पछाडिबाट उसले आफ्नो काम गरिरहेको हुन्छ, होइन। यही त्यो वास्तुको अनुसारले वा हाम्रो अनुसारले, हाम्रो उद्देश्य अनुसारले छैन भने। सुत्ने दिशाको कुरा आउँछ। अब सुत्ने दिशा गजब गजबको यसमा मिथहरू छ। तपाईँहरूलाई सोध्न चाहेँ मैले, सुत्ने दिशा तपाईँहरूको लागि के छ? कसले के कता सुत्नुहुन्छ भन्नुहोस् त्यसो, अनम्युट गर्नुहोस् वा च्याटमा मेसेज गर्नुहोस् त। सञ्जीवजी।
पूर्वतिर हजुर।
पूर्वतिर, ठिक छ। कारण सर के छ, कतै सुन्नु भएको छ कि यसको बारेमा?
अब भन्छन् पूर्वतिर सुते राम्रो हुन्छ, सूर्यको पनि र एउटा एनर्जेटिक त्यो म्याग्नेटिक फिल्डले पनि काम गर्छ भन्ने सुनिन्छ सर।
अरू कसैको कुनै बुझाइ छ पूर्व वा पूर्व बाहेक? किनभने बाँकी अझै तिनवटा दिशा बाँकी नै छ, उत्तर, दक्षिण, पश्चिम। के छ अरू कसैको केही बुझाइ छ? के सुन्नु भएको छ, के बुझ्नु भएको छ, के मान्नुहुन्छ वा तपाईँहरू कता सुत्नुहुन्छ भन्न खोजेको? केही छैन? दक्षिण भन्नुभयो। ल, अब नाम पढ्न गाह्रो भयो, सर्टकटमा लेख्नु भएको छ, पढ्ने गाह्रो छ। दक्षिण पूर्व दुईटा आयो, अरू केही? हेर्नुहोस् है, पहिलो कुरा यो सुत्ने जुन दिशा छ नि, यो पूर्व पनि ठिक हो, दक्षिण पनि ठिक हो, पश्चिम पनि ठिक हो, उत्तर मात्रै एउटा बेठिक हो, उत्तर मात्रै एउटा बेठिक हो। र कारण भनेको म्याग्नेटिक फिल्ड नै हो। म्याग्नेटिक फिल्डले गर्दा नै उत्तरतर्फ टाउको गर्नुहुन्न। पूर्व कसैको लागि मात्रै राम्रो हुन्छ, दक्षिण कसैको लागि राम्रो हो, पश्चिम कसैको लागि राम्रो हो, सबै सबैको लागि राम्रो होइन पहिलो कुरा त। र पूर्व एकदमै कमै क्याटेगोरीहरूको लागि राम्रो हो पहिलो कुरा त। यहाँ भ्रम कहाँबाट फैलियो स्टार्ट भयो भने पूर्व मुख गरेर सुत्नुपर्छ। सो पूर्वमुखीबाट पूर्व टाउको भइसक्यो, समस्या यहाँ आयो हेर्नुहोस् है। पूर्वमुखी गरेर सुत्नु भनेको तपाईँको टाउको पश्चिमतिर जान्छ पहिलो कुरा त, अनि पो तपाईँको मुख पूर्वतिर हुन्छ। पूर्वमुखी हुनुपर्छ, पूर्वतिर टाउको गर्नुभयो भने तपाईँको मुख पश्चिमतिर गयो अनुहार। सो यो पनि बडा गजबको मिथ नै छ, यो फैलिएको छ, पूर्वमुखीबाट पूर्वतिर टाउको भइसक्यो। र एउटा कुरा जेनरली जो कोही पनि कमाउने व्यक्ति हुन्छ वा वयस्क हुनुहुन्छ, स्टुडेन्ट लाइफ बितिसक्यो र वृद्ध अवस्थामा प्रवेश गर्नु भएको छैन, उहाँहरूको लागि सबैभन्दा उत्तम भनेको दक्षिण कि त पश्चिम, पूर्व होइन।
पूर्व कसको लागि भनेपछि कि विद्यार्थीको लागि, कि वृद्धको लागि, कि सन्यासको लागि, सन्यासीको लागि। जो कम्प्लिटली स्पिरिचुअल बाटोमा लाग्नु भएको छ वा रिटायर भइसक्नु भएको छ वा स्टुडेन्टहरूको लागि, विद्यार्थीको लागि पूर्व राम्रो। तर त्यसको एउटा शर्त छ, पूर्वतिर टाउको राखेर सुत्नु। सूर्योदयभन्दा 1 घन्टा अगाडि उठ्नु पर्यो तपाईँ, अनि मात्रै राम्रो, अन्यथा नराम्रो हुन्छ, उल्टै मेन्टल हेल्थ बिग्रिन्छ उल्टै। पूर्वतिर टाउको गर्नु भएको छ, सूर्योदय पछि उठ्दै हुनुहुन्छ, सूर्य मानव 5 बजे उदाउँदैछ, हामी 6-7 बजे उठ्छौँ भने त्यसले उल्टै ह्याम्पर गर्दै जान्छ उल्टै। रिसाहा, किचकिच, अलिअलि कुरामा रिसाइदिने, सर्ट टेम्पर, यस्तो प्रकारको प्रवृत्ति आउँछ पूर्वतिर टाउको गरेर सुत्नुभयो भने। त्यो पूर्व गजबको शुभ रहेछ, शुभ त छ तर अधुरो कुरा भयो यहाँ चाहिँ। ठिक छ। र दक्षिण पनि एक्चुली हेल्थको लागि हो, दक्षिणतिर टाउको, वेस्टतिर टाउको भनेको पैसाको लागि हो। अब डिसाइड आफूले गर्ने, के इम्पोर्टेन्ट छ कतिखेर त्यो गर्ने, सिम्पल कुरा छ। त्यसपछि डोरको पोजिसन हुन्छ, बेडरुमभित्र डोरको पोजिसन, ढोका पनि त हुन्छ होइन। अब ढोका कस्तो हुनुपर्छ भनेपछि पहिलो कुरा ढोकाको मुभमेन्ट कुनै पनि प्रकारले अवरोधित हुनु भएन, होइन, अब्स्ट्रक्ट हुनु भएन। पहिलो कुरा त ढोका खोल्दाखेरि अवरोध आउनु भएन। बेडरुमको ढोका खोल्दाखेरि व्यक्ति अत्यधिक एक्सपोज महसुस पनि गर्नु भएन ढोका खोल्दाखेरि। बेडमा पल्टिनु भएको छ, ढोका खुल्यो, ढोका खुल्ने बित्तिकै एकदम अत्यधिक एक्सपोज पनि महसुस गर्नु भएन, ह्वाङ्गै पुरै खुल्ला जस्तो पनि हुनु भएन। बेडरुमको कुरा गर्दैछु म। र बेडरुममा एयरको र मेनली एयरको सर्कुलेसन पनि एकदमै राम्रोसँग व्यवस्थित पारेर झ्याल ढोका मिलाउनु पर्छ। एउटा यो कुरा भयो बेडरुमको बारेमा। अब बेडरुममा टिभी पनि हुन्छ, कसैले ल्यापटप पनि राख्नुहुन्छ, मोबाइल पनि हुन्छ होइन, काम गर्ने डकुमेन्ट पनि होला, यो सबै कुरा हुन्छ। अब पहिलो कुरा त बेडरुम भनेको आराम गर्नको लागि हो, हामी त्यसलाई कार्यस्थल बनाइदिन्छौँ यो सबै कुरा राखेर। आराम गर्ने ठाउँलाई हामी जाग्ने ठाउँ बनाइदिन्छौँ, काम गर्ने ठाउँ। यो पनि गर्नु भएन। केही डाइरेक्टली त्यो देखिन्न त्यो असर, तर टेबल राख्नुभयो, ल्यापटप राख्नुभयो, उहाँ त्यहीँ गरेर के गर्दै हुनुहुन्छ भने बिस्तारै बिस्तारै सुत्ने समय बिग्रिन्छ, हेल्थ इस्युहरू आउनु स्टार्ट हुन्छ। थाहा पनि हुँदैन हेर्नुहोस्, तर यो सब समस्याहरू आउन स्टार्ट गर्नुहुन्छ। कहिलेकाहीँ फरक कुरा भयो, मैले त्यही भने बेडरुमलाई सकेसम्म रिकभरी जोन बनाउने हो, वर्क प्लेस होइन भन्न खोजेको। र यो सबै अत्यधिक मात्रामा भयो भने डिजिटल कुराहरू रिकभरी फङ्सन बेडरुमको कमजोर हुँदै जान्छ। र सबैभन्दा बढी ल्यापटप नभए पनि टेबल भए पनि नभए पनि मोबाइल त रहन्छ होइन। अब राति सुत्ने बेला अगाडि अब कि त वाइफाई बन्द गर्नु पर्यो कि त मोबाइललाई बन्द गर्नु पर्यो, किनभने त्यहाँ पनि फेरि अनावश्यक नोटिफिकेसन आउँछ, त्यसले गर्दा स्लिपिङ टाइम डिस्टर्ब हुन्छ। एउटा जेनरल कुरा गरेको प्र्याक्टिकल्ली होइन। र यदि रुमभित्रै सबै कुरा रह्यो भने हाम्रो स्क्रिनको एक्सपोजर पनि बढ्छ, र स्क्रिनको एक्सपोजर बढ्यो भने के हुन्छ, हाम्रो स्लिपिङ टाइम रिड्युस हुन्छ। हेर्नुहोस् है, सिनानी तल वा साइडमा मोबाइल राखेर त्यसले नोक्सान गर्ने होइन, खास हेर्ने हो। स्टडीमा आजसम्म प्रुभ भएको छैन कि मोबाइलको रेडिएसनले हामीलाई के हार्म गर्छ भनेर, शङ्का हो, प्रुफ चाहिँ भएको छैन। तर कसरी हार्म गर्छ भन्ने कुरा बुझ्नुहोस्। मोबाइल नजिक हुने बित्तिकै स्पेसली हाम्रो हात पुग्ने बेल टाढासम्म यदि छ भने, बेडबाट बस्दाखेरि वा बेडमा पल्टिँदाखेरि हाम्रो हात पुग्ने स्थानसम्म छ भने मोबाइल सबकन्सियसली हामी कनेक्टेड रहन्छ त्योसँग।
र सबकन्सियस माइन्ड भनेको हाम्रो सुतेको बेला झनै बढी एक्टिभ हुन्छ, सबैभन्दा बढी एक्टिभ। र जहाँसम्म हाम्रो हात पुग्छ नि त्यहाँसम्म हाम्रो माइन्ड एकदमै फास्ट कनेक्सनमा रहन्छ। त्यो मोबाइल शान्त रहे पनि हामी सुते पनि। र मोबाइल त जतिखेर पनि रेडिएसन त छ नै, हामी बुझेकै छौँ। रेडिएसन नभए पनि नेटवर्क हुन्छ, वाइफाई छ, सिम लागेको छ, सिम बन्द गरे पनि, मोबाइल बन्द गरे पनि यसको आफ्नो नेटवर्क हुन्छ मोबाइलको, मोबाइल स्विच अफ गर्दा पनि। देख्नुभयो होला कतै, इभन कसैको आइफोन हराएको छ भने रिपोर्ट गर्दाखेरि मोबाइल अफ भइदिए पनि लोकेसन मजाले ट्रेस हुन्छ। त्यो भन्न खोजेको के त, मोबाइल अफ गर्दै बित्तिकै मोबाइल अफ चाहिँ हुँदैन, यो कुरा है। स्विच अफ गर्दा पनि भित्रबाट त्यो अपरेट गरिरहन्छ, अन भइरहन्छ है। र लोकेसनको लागि त न डाटा चाहिन्छ, न वाइफाई चाहिन्छ, न सिम चाहिन्छ लोकेसनको लागि, यत्तिकै थाहा हुन्छ। सो त्यो जतिखेर पनि अन भयो। सो यस कारणले मोबाइलले रेडिएसन फाले पनि नफाले पनि त्यसले हार्म यस तरिकाले इन्डाइरेक्टली भए पनि हाम्रो सबकन्सियस माइन्डको लेभलमा गर्छ। एउटा आजभोलिको लाइफको अनुसार मेजर कुरा गरेको भएको कारणले मैले जस्ट भन्दै। र एउटा अर्को कुरा आउँछ, मिररको कुरा आउँछ बेडरुममा, ऐना होइन, जस्तै यो फोटोमा हेर्दै हुनुहुन्छ तपाईँहरूले, ऐना राखेको छ, ड्रेसिङ टेबल छ है, यहाँ छ हेर्नुहोस्, यो ऐना भयो। अब यो ऐना भनेको के हो खास? ऐना भनेको के हो? रिफ्लेक्सन गर्ने काम हो ऐनाको, होइन? रिफ्लेक्सन गर्ने काम। अब जेनरली वैदिक वास्तु भन्दा पनि ट्रेडिसनल म्यानरमा के भनिन्छ भनेपछि बेडको रिफ्लेक्सन यदि डाइरेक्टली परिरहेछ त्यसमा ऐनामा भने त्यो राम्रो होइन र हो पनि। अब त्यो बेडको रिफ्लेक्सन परिरहेछ भनेपछि त्यो त ऐनामा हेर्दाखेरि त पुरै रुमै देखिन्छ, त्यसरी होइन। बेडमा बसेपछि बेडमा कुनै पनि कुनामा बस्नुभयो र ऐनामा तपाईँले आफूलाई हेर्न सक्नुभयो भने त्यो राम्रो मानिन्छ, सिम्पल कुरा हो। र अर्को प्र्याक्टिकल कुरा भनेपछि ऐनाले त रिफ्लेक्सन गर्छ र बेडरुम भनेको आरामको लागि हो, निन्द्राको लागि हो होइन, हामीले कुरा गर्ने काम। सो त्यहाँ सुत्ने बेला हामी लाइट डिम गर्छौँ, अँध्यारो पार्छौँ। ऐना भयो भने के हुन्छ, थोरै मात्रामा लाइट भयो भने त्यसले रिफ्लेक्ट गरेर त्यसलाई बढाइदिन्छ। सो फेरि पनि निन्द्रा डिस्टर्ब भयो, किनभने निन्द्राको लागि जुन हर्मोन सिक्रेसन हुन्छ मेलाटोनिन, मेलानिन होइन, त्यो अँध्यारो मात्रै हुन्छ, उज्यालो हुने बित्तिकै बन्द हुन्छ। र एउटा असहजता पनि हुन्छ, डाइरेक्टली बेडको अगाडि नै ऐना छ वा साइडमै छ अनुहार देखिने गरी भनेपछि के हुन्छ, अचानक बिउज्यौँ, आफ्नै अनुहार हेरेर तर्सिन सक्छौँ राति होइन, निन्द्रामा। निन्द्रामा त के के सपना हेरेर बिउज्यौँ, झस्केर उठ्यौँ र ठ्याक्कै आफ्नै अनुहार देखियो, झनै डरायौँ हामी त। र एउटा गजबको कुरा हेर्नुहोस्, बेडको मुनिको भाग कसैको बक्स बेड हुन्छ त्यो पनि, कसैको खुल्ला हुन्छ त्यो पनि। भन्न खोजेको के त, बेडको मुनि सामानहरू चाहिँ हुनु हुँदैन भन्न खोजेको, एटलिस्ट क्लटर वेमा चाहिँ डिसअर्गनाइज तरिकाले चाहिँ हुनु भएन, एयरको फ्लो रोक्नु भएन, सरसफाइ गर्न सजिलो होस्। र एउटा कुरा यसमा आधारितमा यो बक्स बेडको चलन पनि गजबको छ। हेर्नुहोस्, एउटा कुरा तपाईँहरूलाई पहिला बुझ्नुहोस्, जिन्स प्यान्ट आजभोलि कति प्रचलितमा छैन, संसारभरि नै लगाउनुहुन्छ जिन्स प्यान्ट। आफ्नो जिन्सको कुराहरू त, जिन्सको कुरा चाहिँ लुगा एक्चुअली स्टार्ट किन भएको थियो थाहा छ तपाईँहरूलाई? कसैलाई आइडिया छ कि? जिन्सको? हजुर, अनम्युट गर्न मिल्छ हजुर सर।
ए सर, सरी है डिस्टर्ब गरेँ।
हजुर।
अलिकति आइडिया सुनेको छु मैले सर।
भन्नुहोस् भन्नुहोस्, सेयर गर्नुहोस्।
जस्तो अब अमेरिकामा त्यो लेबरहरूलाई कारखानामा चाहिँ लुगा धेरै फोहोर भयो, त्यसपछि उनीहरूले चाहिँ यो लुगा किन फोहोर भयो भनेर त्यो चाहिँ बेलायतदेखि युजमा लिएर आयो जिन्स भनिन्छ। मैले त्यसो चाहिँ एउटा चाहिँ सुनेको छु, एउटा त्यो आधारले चाहिँ भने मैले।
हजुर। हेर्नुहोस्, अब अलमोस्ट अब त्यही एक्ज्याक्टली त होइन, खास ब्रिटिस एम्पायरले जब कोलोनाइजेसन गर्ने बेला भयो नि, ठाउँ ठाउँमा कब्जा गर्ने बेला हो, त्यो बेला चाहिँ उहाँले लेबर जुन माइनिङ गराइन्थ्यो होइन, माइनिङ फलामको सुनको जुन माइनिङ गर्ने कुरा, उत्खनन कुरा हुन्छ हो, त्यो बेला चाहिँ नर्मली लुगाहरू चाँडै च्यात्तिने, चाँडै हुने कुरा हो, कमजोर रहन्थ्यो।
हजुर सरी। हजुर।
सो लेबरहरूलाई दिनको लागि जिन्सको लुगाहरू उत्पादन गरियो, अलि बाक्लो खाले, त्यति मोटो खाले होइन, सो that सजिलै नच्यात्तोस्, अलि लामो समयसम्म टिकोस्। सो लेबरको लागि त्यो बनाइएको थियो जिन्सको कुरा, लुगा चाहिँ जिन्सको प्यान्ट चाहिँ आज हामीले फ्यासनको रूपमा लाउँछौँ होइन। त्यसै गरी मैले यो किन भन्न खोजेको भनेपछि बक्स बेडको जुन कुरा छ, यो भनेको जोसँग घरबार हुँदैन थियो होइन, वा सानो कर्दरमै कुनै स्थानको त्यहीँ पुरै परिवार आवास गर्नुपर्ने थियो। सो उहाँहरूको लागि सरसामान कहाँ राख्ने त, सेक्योर कसरी हुने त, अनि बक्स जस्तो बेड बनाएर बेड मुनि राख्न लगाइयो, जुन कि आजभोलि अब लग्जरीको रूपमा बनिसकेको छ। हेर्नुहोस्, भनेपछि डाइरेक्टली ल्याङ्ग्वेजमा भन्दाखेरि एउटा निर्धन व्यक्ति वा एकदमै आर्थिक रूपमा कमजोर व्यक्तिको लागि बनाइएको थियो एक्चुली यो, जोसँग घरै छैन मानौ, राम्ररी बलियो घर छैन सबै सामान राख्नलाई, उसको लागि बनाइएको थियो यो बक्स बेड। र बक्स बेड कुनै पनि हालतमा हेल्थको लागि चाहिँ राम्रो होइन, यति कुरा विचार गर्नु। कुनै पनि हालतमा ब्याक पेन, कम्मर, ढाड, सबै कुराहरू, घाँटी, टाउको, जति पनि दुखाइहरू छन् नयाँ नयाँ बिना कारण जुन भइरहेछ यो आज पनि बिना कुनै रिजन, बक्स बेड एउटा कारण त्यसको हो भन्न मिल्छ। पहिला पहिला 50-60 क्रस हुँदा पनि यो ढाड दुख्ने समस्या हुन्थेन, अहिले 40 पुग्दा पुग्दासम्म ढाड दुख्ने समस्या आइसक्छ। पहिला त खाटमा सुन्थे, त्यो डोरीले बनाएको खाट हुन्थ्यो पहिला पहिला चल्थ्यो गाउँघरतिर होइन, त्यो जब कि कस्तो यस्तो सेपमा हुन्थ्यो लची बस्दा बस्दा त्यो घसी बिचमा चाहिँ अलिक गहिरो भइसक्थ्यो, त्यही पनि त्यहाँ सुत्दाखेरि त्यो दुख्थेन क्या। हामीलाई चाहिँ यति मजाले यति राम्रो सबै सुविधा भएकोमा ढाड दुख्दो रहेछ हेर्नुहोस्। र यदि लग्जरीको पार्ट यदि यो बक्स बेड हो भने पहिला पहिला राजा महाराजहरूले किन बनाएनन् त? पैसा त कमी त हुन्थेन उहाँहरूसँग त, उहाँहरूले किन बनाउँथेनन् त? तल पुरै ओपन भएको बनाउँथे, पैसा नभएको उहाँहरूसँग, धन सम्पत्ति नभएको त होइन। सो बक्स बेड एउटा ठुलो रिजन बनेको छ एक्चुली हेल्थको लागि हाम्रो, र त्यहाँ कम्फर्ट भन्दा पनि डिस्कम्फर्ट हुन थालिसकेको छ लाइफमा। एयरफ्लो हुँदैन पहिलो कुरा, एउटा एयरफ्लो हुँदैन, त्यो एउटा नोक्सान भयो। अर्को कुरा के भयो, जुन बक्स बेड बन्द रहन्छ नि, कर्नर कर्नरमा धुलो, हेर्नु जति प्याक्ड गर्नुहोस् धुलो नछिर्ने ठाउँ हुँदैन। हेर्नुहोस्, एक दिनमा हुँदैन तर एक वर्षमा 6 महिनामा गएर हुन्छ। र घरको जुनसुकै कर्नर वा जुनसुकै अब्जेक्ट 3 महिनाभन्दा बढी अनटच्ड बस्छ नि, त्यहाँ वास्तुदोष लागिसक्छ, वास्तुदोष उत्पन्न भइसक्छ। वास्तुदोष 3 महिना अनटच्ड रूपमा कुनै पनि एउटा कुना काप्चा वा केही पनि वस्तु छ भने त्यहाँ वास्तुदोष आइसक्यो। त्यो सही स्थानमा होस्, तपाईँ भगवान्कै मूर्ति ल्याएर राख्नुहोस् मन्दिरमा, केही फरक पर्दैन। त्यहाँ भगवान् होइन, अब त्यहाँ अनेक थरीको नाना थरीको राक्षसी वा नेगेटिभ एनर्जीहरू आइसक्यो भनेर बुझ्नुहोस्, जति भगवान्को मूर्ति राखे पनि, यदि छुनु भएको छैन 3 महिनाभन्दा बढी। छुनु भनेको अर्थ पनि मुभ भएको छैन, सिम्पल कुरा भन्छु, मुभमेन्ट भएको छैन। ठिक छ। बेडरुमको कलरको कुरा पनि आउँछ। बेडरुमको कलरको कुरा, बेडरुम कलर भनेको एकदमै हल्का फिक्का हुनुपर्छ।
आँखै नजाओस् कलरतिर, भित्तातिर यस्तो कलर हुनुपर्छ, ध्यान नदिनु परोस् वा ध्यान नजाओस्, यत्तिको फिक्का वा यत्तिको हल्का कलर हुनुपर्छ। हैन। यो वास्तुको चलनले गर्दाखेरि के हो, कोठै पछि कलर फरक फरक, यो दिशामा यो कलर, यो दिशामा यो दिशा कलर कलर गर्दा गर्दै त्यो घर कम म्युजियम भइसकेछ। धेरैजनाले गर्नुहुन्छ यस्तो, त्यो घरभन्दा पनि म्युजियम देखिन्छ बढी, हैन। छत अर्कै कलर छ, भित्ता अर्कै कलर छ, अर्को पल्लो कोठाको अर्कै कलर छ, फरक फरक कोठामा जाँदाखेरि फरक फरकै घरमा प्रवेश गरे जस्तो लाग्छ, संसारै फरक भयो जस्तो लाग्छ। कुनै कुनै घरमा त फ्लोर चेन्ज भयो भने त ग्रह नै चेन्ज भयो जस्तो लाग्छ। यो वास्तुको भ्रम हो यो। त्यसरी गर्दाखेरि समाधान कम समस्या बढी निम्त्याउँछ। ओके, ठिक छ। यसपछि हामी बेडरुम पछि हामी अर्को रुममा जान्छौँ। स्टडी रुम छ, किचन छ, पूजा रुम छ। हामीले कुरा गर्ने अहिले बाँकी स्टेयर केसको बाँकी छ। ओके, र त्योभन्दा पहिले म एउटा इन्फर्मेसन, हिजो जुन हाम्रो कोर्सको बारेमा इन्फर्मेसन थियो है, त्यसमा केही अपडेट गरेर आज दिनभरिमा धेरै नै रिक्वेस्ट पनि आयो कतिजनाको, र केही अनुरोधको अनुसारले त्यसमा केही कुराहरू चेन्जेस ल्याएर म तपाईँहरूलाई दिन चाहन्छु इन्फर्मेसन। Then हामी छोटो इन्फर्मेसन रहन्छ, त्यसमा हामी पछि हामी कन्टेन्टमा फिर्ता हुन्छौँ। ओके, सो जुन 45 दिनको वा 45 सेसनको प्रोग्राम छ हैन, जसको कन्टेन्टहरू मूल रूपमा मेन टपिकको कुरा गर्ने हो भने यो भयो मेन भाग भनेको, टपिक भन्दा नि भाग हैन, कति भागमा छ, 9वटा भागमा हामी कभर अप गर्छौँ। टपिकहरू हिजो सबैसँग थाहा छ सबैलाई हैन। एकदमै बेसिक लेभलबाट हामी प्रवेश गर्छौँ यसमा, एकदमै बेसिक लेभलबाट हुन्छ। एडभान्स नाम हो किनभने एडभान्स कन्टेन्टहरू हुन्छ, तर बेसिक लेभल नभएसम्म हुँदैन। सो बेसिक लेभलदेखि हामी प्रवेश गर्छौँ, यो कुरा त सबैलाई थाहा छ। र बेसिक लेभलबाट हामी कन्सल्टेन्ट लेभलसम्म कसरी जाने भन्ने कुरा हामी काम गर्छौँ हैन, यसमा स्टडी अध्ययन गर्छौँ। र स्टार्टिङ भनेको 10 गतेबाट हुने हो, भद्रको यही बुधबार। I hope timing भनेको 9 देखि 10 रहन्छ एभ्रिडे। र यसमा प्रत्येक पार्टिसिपेन्टको घरको वास्तु कम्प्लिट 100% वास्तु कसरी गर्ने भन्ने कुरा वा कस्तो हुनुपर्छ, यो कम्प्लिटली हामी लाइभ क्लासमै डिजाइन मेरै अन्डरमा भएर सबै कुरा हुन्छ अन्तिममा कोर्स सकेपछि। ओके, र यो जुन छ 21 days advance crystal and aroma vastu, यसको जुन हिजो मैले तपाईँलाई भनेको थिएँ 5500, यो 5500 नै रहन्छ। तर यो भनेको पछि कोर्स सकिँदासम्म जहिले पेमेन्ट गर्दा पनि हुन्छ, तपाईँहरूको लागि त्यो अप्सनल भयो हैन, यो पछिको कुरा भयो। टोटल यो जुन 15,000 छ, जसमा तपाईँहरूले शक्ति चक्र 1100 मूल्य बराबरको र डाउजिङ पेन्डुलम 1100 मूल्य बराबरको, अलमोस्ट 2200 मूल्य बराबर, यो फ्री गिफ्ट म मेरो तर्फबाट तपाईँले सबैले पाउनुहुन्छ जो जसले कोर्समा एनरोल गर्नुहुन्छ, रेजिस्टर गर्नुहुन्छ। ओके, र रह्यो कुरा यो 15,000को कुरा पेमेन्ट गर्ने कुरा, यो तपाईँहरूले दुई पार्टमा पेमेन्ट गर्नुपर्छ। यो आज अलमोस्ट 50 जनाकै इन्क्वायरी चाहिँ आएको थियो, यसमा गर्दाखेरि सजिलो हुन्थ्यो भनेर हैन, मेसेजहरू आयो। सो यो 15,000लाई दुई पार्टमा तपाईँहरूले पेमेन्ट गर्नु पर्यो। 50% अहिले को स्टार्ट गर्नको लागि र भदौ महिनाको अन्तिमसम्म बाँकी 50% पे गर्नुपर्छ। अलमोस्ट 1 मन्थको टाइम तपाईँहरूसँग भयो। 7,500 अहिले र 7,500 भदौ महिनाको अन्तिमसम्म। सो दुई पार्टमा। अनि धेरैजनाको इच्छा थियो तर यसले गर्दाखेरि गाह्रो भयो र यो सबैको लागि रहन्छ। र रेजिस्ट्रेसन तपाईँ आजदेखि बुधबारसम्म गर्न सक्नुहुन्छ। बुधबारदेखि स्टार्ट हुने हो। सो बुधबारसम्म गर्न सक्नुभयो 7500 मात्रै पे गरेर। रेस्ट 7500 भदौको इन्डिङसम्म पे गर्नु पर्यो तपाईँहरूले। र यो क्युआर जुन छ ई सेवाको, यसमा पेमेन्ट गरेर यहाँ मुनिपट्टि जुन वाट्सएपको नम्बर छ यसमा पर्सनली मेसेज गर्नुहोला। ग्रुपमा मेसेज अफ नै छ, जुन पनि ग्रुपबाट हुनुहुन्छ। सो यो वाट्सएपमा मेसेज गर्दाखेरि पेमेन्टको स्क्रिनसट र तपाईँको पुरा नाम लेखी पठाउनु होला। Then अगाडिको प्रोसेस हामी बढाउँछौँ, गुगल फर्म इत्यादि कुराहरू तपाईँहरूले भन्नुपर्ने हुन्छ। त्यसपछि अगाडि प्रक्रियाहरू तपाईँ रेजिस्ट्रेसन बढ्छ नि, तपाईँहरूलाई ग्रुपमा, क्लासको ग्रुपमा एड गर्ने हो। ओके, I hope clear छ। यो क्युआरको स्क्रिनसट चाहिन्छ भने राख्नुहोस् मजाले। सो अब हामी कन्टेन्टमा प्रवेश गर्छौँ। बेडरुम पछि स्टडी रुमको कुरा। I hope screen share भइसकेको छ स्टडी रुमको बारेमा। सो स्टडी रुमको मेन उद्देश्य भनेको एटेन्सन हुनु पर्यो, फोकस, मेमोरी र निरन्तरता, कन्सिस्टेन्सी, यो कुरा चाहिने हो स्टडी रुम भनेको। सो यस अनुसारले स्टडी रुम डिजाइन गर्नु पर्यो। That means स्टडीको वास्तु भनेको बच्चालाई केवल यो पूर्व फर्काएर पढाउन लाउने वा बस्न लाउने भनेर केही पनि हुँदैन है। जस्तै पसलमै होइन, कतिपय कुराहरू के सुनिन्छ भनेपछि उत्तरतर्फ फर्केर बस्नुपर्छ, बस्या हुन्छ, ठिक छ। त्योभन्दा राम्रो दक्षिणतर्फ फर्केको व्यक्तिको पसल चलिरहेको हुन्छ। टन्नै इक्जाम्पलहरू छन् यस्तो मार्केटमा। सो यो उत्तर र दक्षिण फर्केर केही पनि हुँदैन। त्यो पसलमा तपाईँको स्थान कहाँनिर हुनुपर्छ त्यो महत्त्वपूर्ण हो। र यही भ्रममा अगाडि बढ्दा बढ्दै र केही पनि बेनिफिट नदेखिन कारणले गर्दाखेरि मान्छेहरूले वास्तुमा बिलिभ गर्न छोडेको हो। र हामी तपाईँले माने पनि नमाने पनि सूर्य पूर्वबाट नै उदाउँछ र त्यसको प्रभाव हामीमाथि पर्छ, माने पनि नमाने पनि। चन्द्रमा जस कारणले गर्दाखेरि हाम्रो पृथ्वीको जुन 70% पानी छ, सतह छ, त्यसमा ठुला ठुला टाइड्सहरू आउन सक्छन्। हाम्रो शरीर पनि अलमोस्ट 70-75% पानीले बनेको छ। हाम्रो मानसिक स्थिति पनि चन्द्रमाले कन्ट्रोल गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरमा पनि वाटरको लेभल हाई र लो हुन्छ चन्द्रमाको मुभमेन्ट अनुसारले। सो ग्रहको इम्प्याक्ट यसरी नै पर्ने हो र हामी पर्छ, तपाईँमा छुट्टै प्रकारले ममा छुट्टै प्रकारले हुँदैन। कम्बिनेसन अफ ग्रह तपाईँको छुट्टै मेरो छुट्टै हुनसक्छ, प्रभाव त एउटै हुन्छ। हेर्नुहोस्, यो अलिकति बुझाइमा फरक छ होइन। र यो बुझाइलाई अझै स्पष्ट पार्नको लागि तपाईँहरूले क्यामेरा अन गरेपछि हुनेछ। सो क्यामेरा अन गर्दै जानुभयो भने र एउटा कुरा अझै म तपाईँलाई भन्छु, एउटा कमन कुराहरू जुन जेनरली लाइफमा फेस हुन्छ, then हामी स्टडी रुमको कुरा गर्छौँ। यो परामर्शको कुरामा कोही ब्राह्मण होस्, कर्मकाण्ड गर्ने होस्, कोही एक्सपर्ट होस्, कोही कन्सल्टेन्ट होस्, वास्तु एक्सपर्ट होस्, न्युमरोलोजी एक्सपर्ट होस्, जोसुकै होस्, उसले तोकेको कुरा जुन एमाउन्ट हुन्छ होइन, यो एमाउन्टलाई हामी यो अकल्ट साइन्समा एनर्जीको एक्सचेन्ज भन्छौँ। र कसैले 5000 भन्यो र यदि कन्सल्टेन्सी लिने व्यक्तिले वा सेवाग्राहीले होइन होइन यसमा मिलाइदिनुहोस् भन्यो त्यो भने मात्रै यति कुरा बुझ्नुहोस्, त्यसपछि त्यो कन्सल्टेन्सी नलिनुहोस्, त्यसपछि काम लाग्दैन। यो कुरा बुझ्नु होला। र हाम्रो लाइफमा फाइदा नदेखाउने कारण पनि यही हो। एक रुपियाँ पनि यदि कोहीसँग बार्गेनिङ गर्दैछौँ यो फिल्डमा, काम गर्दैन त्यसले।
त्यो ढुक्क भएर बस्नुहोस्, मान्दा हुन्छ, मजाले लाइफमा फलो गर्दा हुन्छ। किनभने यहाँ यो फी र पैसा भन्ने कुरा यहाँ म्याटर गर्दैन, यहाँ एनर्जीको एक्सचेन्ज हुन्छ। पहिलो कुरा त एउटा कन्सल्टेन्टले तपाईँको एनर्जी चेन्ज गरे बापत तपाईँले त्यो एनर्जी दिनुभएको पैसाको रूपमा, उसले पूर्ण रूपले आफ्नो पुरै कम्प्लिट गरिदिन्छ, तपाईँले कन्सल्टेन्सी दिन्छ, सबै कुरा मिलाइदिन्छ, त्यही पनि काम गर्दैन त्यति जति गर्नुपर्ने हो। त्यो साइन्स नै यस्तै हो, अकल्ट साइन्स भनेको। यो वास्तु, एस्ट्रोलोजी, न्युमोलोजी सबै अकल्ट साइन्सभित्र पर्छ। इन्डियामा यो वास्तुको कन्सल्टेन्टको कुरामा जुन ठुल्ठुला विज्ञहरू हुनुहुन्छ, उहाँहरूले करोडौँमा लिनुहुन्छ, एउटा पसलको, एउटा अफिसको लाखौँ वा करोडौँमा। र फ्याक्ट्रीहरूको कन्सल्टेन्सी लिँदाखेरि पैसा लिनुहुन्न, पर्सेन्टेज लिनुहुन्छ प्रफिटको सिधै, र दिन्छन् पनि मजाले सहजै। किन? किनभने उसले लिएको 1 करोड छ भने तपाईँलाई त्यो एक वर्षमा 10 करोड फिर्ता पनि आउँछ प्रफिटको रूपमा। र त्यहाँ कसैले बार्गेनिङ गर्दैन, त्यहाँ त लाखौँको बार्गेनिङ हुनुपर्ने हो। र लाखौँको बार्गेनिङ गर्दा उसको कि जाँदा पनि जान्थेन होला, कम गर्न सक्थ्यो। सो स्टडी रुमको मेन कुरा लाइटिङको कुरा आउँछ। हेर्नु, स्टडी रुममा लाइट कुन कलरको, कस्तो प्रकारको, कुन पोजिसनमा। म अहिले सबै तपाईँहरूलाई मोडर्न साइन्टिफिक वास्तु अनुसार कुरा गर्दैछु, होइन। डेस्क डार्क हुनु भएन, पहिलो कुरा त डार्क कलरको डेस्क, कलरकै कुरा लाइट कलर, होइन। अब स्क्रिन भन्नाले जुन अगाडि भ्यू छ, देखिन्छ त्यहाँ बस्दाखेरि, चेयरमा बस्दाखेरि, होइन, त्यो धेरै क्राउडेड हुनु भएन। अगाडि देखिने भ्यू क्लियर सफा हुनु पर्यो र एकदमै धेरै लाइट पनि हुनु हुँदैन। यो लाइटिङको कुरा भयो र जेनरल कुरा। Then आउँछ बस्ने कुरा भनेपछि ब्याक सपोर्टको कुरा आउँछ, होइन। त्यो कतिको हुनुपर्छ, धेरै ढल्केको भए पनि नराम्रो, किन ढल्केको भयो भने मान्छे त्यहाँ स्टडी होइन आराम गर्न थाल्छ। चेयर स्टेबल हुनु पर्यो पहिलो कुरा त, र कम्फर्ट फिल गर्नु पर्यो। र त्यहाँ बस्दाखेरि चेयरमा पैतालाले भुइँलाई कम्प्लिटली छुन सक्नु पर्यो र त्यस अनुसारले टेबल हाइट बनाउनु पर्यो। यहाँ हाम्रो स्ट्यान्डर्ड हाइट, स्ट्यान्डर्ड लेन्थ भनेर सबै घरमा एक नासको बनाइन्छ कि सबै घरका व्यक्तिहरू सेम हाइटका हुन्छन्? हुँदैन। र स्ट्यान्डर्ड हाइट भनेर इभन मानौ तपाईँहरूको घरमा बत्तीको स्विच बोर्ड स्ट्यान्डर्ड हाइट 3.5 फिटको हुनुपर्छ अरे, 4 फिटमा हुनुपर्छ अरे। र यो स्ट्यान्डर्ड हाइट कहाँबाट आएको भनेपछि युरोप अमेरिकाबाट आएको, जहाँ मान्छे नै 6.5-7 फिटका हुन्छन्। अब त्यही स्ट्यान्डर्ड हाइट ल्याएर नेपाल इन्डियाको परिवेशमा राखिदियो। हामीलाई स्विच बोर्ड लाइट बोर्ड बाँध्दा हात उठाउनुपर्छ, र हात उठाउनु पर्छ भने त्यो डिस्कम्फर्ट हो त्यो, तर बानी बसिसकेछ हामीलाई। कसले सोध्छ, कसले बोल्छ, कसले बताउने, है, सबै जेनरली बानी बसिसकेछ। जे पढाइयो एउटा हाम फाले सबै हाम फाल्ने, भेडा चाल एउटा पब्लिकलाई नै त्यसरी डिजाइन गरिएको छ कि सबले मोटिभेट गर्छन् ठुला बडाहरूले, त्यसरी नै डिजाइन हाम्रो ब्रेन वास, हाम्रो माइन्डलाई त्यसरी नै गर्छन् साइकोलोजीसँग। ठिक छ। र स्टडी टेबल माथि टेबल क्लकहरू राख्ने चलन छ, हैन। अब टेबल क्लक यति कुरा बुझ्नुहोस् है, स्टडीको लागि हो भने, स्टुडेन्ट छ भने टेबल क्लक पहिलो कुरा त हुनु हुँदैन र राखिन्छ भने त्यो स्टडी टेबल घरको कुन दिशामा छ, कुन तत्त्वमा छ, त्यसलाई विचार गरेर मात्र राखिन्छ। अन्यथा जति मेहनत गरे पनि न त याद राख्न सक्छ बच्चाले, न त फेरि त्यो इक्जाममा राम्रो ल्याउन सक्छ। त्यो घडी एक्ज्याक्टली कुन दिशा कुन तत्त्वमा छ भन्ने कुरा त टेबल त्यस अनुसारले राखिन्छ। त्यो वाल क्लक होस्, स्टडी क्लक होस्, होइन टेबल क्लक होस्, वा हामीले हातमा लगाउने घडी, हाम्रो हातमा लगाउने घडी पनि जस्तै हाम्रो घरको वास्तु हुन्छ ओभरअल हेर्छौँ होइन, हामीले हातमा लगाउने घडी जुन हुन्छ रिस्ट वाच, त्यसले एक्चुली हाम्रो पुरै शरीरको वास्तुलाई कन्ट्रोल गर्छ। जसले लगाउनुहुन्छ उसको कन्ट्रोल गर्छ, जसले लगाउनुहुन्छ त्यस्तो झनै राम्रो होला भनेर बुझ्नुहुन्छ होला। त्यो भनेको अनकन्ट्रोल भयो, जसले लगाउनुहुन्न त्यहाँ कुनै कन्ट्रोलै रहेन क्या। त्यो हामी जुन बच्चा बेला निबन्ध नेपालीमा पढेको थियो अनुशासनको बारेमा, अनुशासन बिनाको व्यक्ति भनेको लगाम बिनाको घोडा जस्तै हुन्छ भने जस्तै घडी नै लगाइएन भने त त्यो त इम्ब्यालेन्स स्टेटमा भयो, जै पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ। बरु जानेर लगाइयो भने धेरै राम्रो हुनसक्छ है। Then study डाइरेक्सनको कुरा गर्ने, कता अनुहार फर्काउने भन्ने कुरा यो पूर्व र उत्तरमा पनि होइन, एक्ज्याक्टली पूर्व पनि राम्रो होइन, एक्ज्याक्टली उत्तर पनि राम्रो होइन। स्टडी दुईवटा, यसमा दुईवटा प्र्याक्टिकल कुरा छ, एउटा स्टडी विथ फोकस छ, एउटा स्टडी विथ फन छ, र दुइटैको दिशा एकदमै फरक दिशामा छ। सो अनुहार फर्काउने कता भन्ने कुरा एकदमै फरक फरक कुरा छ। चाहियो के त, फोकसमा स्टडी गर्ने हो कि रमाइलो मजाले हाँसो खुसी रमाइलोसँग स्टडी गर्दै जाने हो, डिमान्ड के छ भन्ने कुरा हो। सो त्यसमा आधारित हुन्छ यो कुरा। त्यसपछि अनेक थरी कुरा आउँछ, बुक सेल्फको कुरा आउँछ होइन, सानो सानो पार्टिसन त्यहाँ गर्न सकिन्छ, टेबलमा राख्ने ल्याम्पको कुरा हुनसक्छ। त्यो सबै कुराहरू एकदमै मजाले मिलाउनु पर्ने हुन्छ। किचनको वास्तु होइन, अब किचनमा खाना पनि हुन्छ, हेल्थ पनि सम्बन्धित हुन्छ, हाइजिन पनि भयो, हिटको कुरा पनि भयो, फायरको सेफ्टीको कुरा पनि भयो होइन। एउटा फ्यामिलीको रुटिन पनि किचनबाटै आधारित निर्धारित हुन्छ होइन। अब साउथ इस्टमा किचन राम्रो हो, ठिक छ, साउथ इस्टमा किचन हुनुपर्छ, किनभने साउथ इस्ट भनेको फायर एलिमेन्टसँग सम्बन्धित जोन हो होइन। तर किचन साउथ इस्टमा छैन भने घर अटोमेटिकली खराब हुन्छ भन्ने धारणा पनि गलत हो। साउथ इस्ट बाहेक अन्य लगभग 10वटा स्थान छ घरमा जहाँ किचन राम्रो हो। र साउथ इस्ट भन्दा पनि एउटा राम्रो दिशा छ किचनको लागि, साउथ इस्ट भन्दा पनि राम्रो है, ठिक छ। मेन कुरा हामी प्र्याक्टिकली त किचनबाट यो कुकिङ गर्दाखेरि हिट, स्टिम, स्मोक, स्मेल इत्यादि कुराहरू उत्पन्न हुन्छ र त्यो सबै कुराहरू यो चिम्नी, एक्जस्ट, विन्डो र नेचुरल भेन्टिलेसनको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यो कुरा मिलेको छैन भने जतिसुकै सही दिशामा छ त्यहाँ नेगेटिभ नै ऊर्जा हुन्छ है। अब आउँछ सबैभन्दा कमन कुराहरू हेर्नुहोस् है। जस्तै यसमा फोटोमा देखाइए अनुसारले यहाँ एउटा कुरा बुझ्नुहोस्, यो एल सेपमा छ होइन, यता चुलो छ यता सिङ छ भाँडामा। सो चुलो कता उसको कतापट्टि यो पनि म्याटर गर्छ, अब कता फर्केको छ चुलो भनेर। र यदि मानव एउटै लाइनमा छ, यहाँ चुलो भयो र यहीँनिर कर्नरमा सिङ भइदियो, यो समस्या हो। जति राम्रो सुकै दिशामा भइदिए पनि समस्या उत्पन्न गर्छ यसले। सबैभन्दा ह्याम्पर यसले गर्ने भनेको पैसाको बचत हुँदैन त्यो घरमा। सेम लाइनमा चुलो र पानी, एउटा सिम्पल तरिका छ। जस्तै यो जस्तै बिचमा यहाँ राखेको छ तामाको यो भाँडो चम्चाहरू के के राखेको छ नि, हो, यहाँनिर के गर्ने भनेपछि सानो खल हैन, सानो खल जुन मसला पिस्ने आउँछ त्यो राखिदिनुपर्छ एउटा केही हदसम्मको लागि वा तत्कालिक रेमेडी हो, but permanent remedy completely study नगरेसम्म गर्न मिल्दैन हैन। ठिक छ, किनभने स्टोभ फायर फङ्सन हो, सिङ्क वाटर फङ्सन हो, दुईटै तत्त्व फरक छ, बिहेभियर फरक छ, सबै कुरा फरक छ। र अग्नि र जल तत्त्वलाई एउटै लाइनमा सँगसँगै राख्न मिल्दैन भनिन्छ। अब किचनमै वासिङ पनि एरिया हुन्छ हैन, कसै कसैले वासिङ मसिन पनि राख्नुहुन्छ, वासिङ मसिन नभए डिसवासर हुन्छ, वासिङ एरिया त्यो पनि हो एक्चुअली। र डिसवासर त्यही साइडमै हुन्छ अलमोस्ट चुलोको अलिकति फरकमा, त्यो पनि राम्रो होइन। रेफ्रिजरेटर हुन्छ, कसै कसै किचनको बिचमा आइल्यान्ड हुन्छ हैन। यो सबै कुरा एक्ज्याक्टली कुन स्थानमा छ नभएसम्म भन्नै मिल्दैन। एक्चुअली कुन एलिमेन्टमा सबै डिस्टर्बेन्स के छ, अलिकति मिलेन भने ब्यालेन्स पुरै अस्तव्यस्त गराइदिन्छ। किचन पुरै राम्रो दिशामा अग्निकोणमा भए तापनि लाइफमा प्रब्लम देखिन्छ, हेल्थसँग क्याससँग रिलेटेड। र किचनको रिलेसनसिपमा पहिलो इम्प्याक्ट पर्ने भनेको जो पनि यहाँ कपाल हुनुहुन्छ घरमा, उहाँहरूको बिचमा सम्बन्धमा समस्या हुन्छ। अब यहाँ पर्दाहरू राखिन्छ भने पर्दाको कलर पनि म्याटर गर्छ, हेर्नुहोस्, यो सबै कुरा म्याटर गर्छ। किचनमा त धेरै कुरा हुन्छ नि, कुकर हुन्छ, टोस्टर हुन्छ, ओभन हुन्छ हैन, इलेक्ट्रिकल एप्लायन्सेसहरू धेरै हुन्छन्। अब के भनिन्छ नर्मली मान्यता वा सोसियल मिडियाको कुरा गर्ने भने सबै इलेक्ट्रिकल इक्विपमेन्ट साउथ इस्टमा राखिन्छ। अब चुलो पनि साउथ इस्टमा, सबै साउथ इस्टमा भनेपछि त्यहाँ हामी उभिने कसरी, खाना कसरी पकाउने, सबै त्यहीँ कसरी राख्न सकिन्छ त? है, सकिँदैन। हामी जुन 45 डेजको प्रोग्राम छ नि त्यसमा हामी पुरै घरको एउटा एउटा एप्लायन्सहरू कहाँ राख्न सकिन्छ, कसरी राख्न सकिन्छ भन्ने कुरा पनि स्टडी गर्छ त्यहाँ हैन। र कोठा वाइज वास्तु त पढ्छ पढ्छ। अर्को प्रत्येक वस्तु धागोदेखि लिएर तपाईँको एमसिबीसम्म, बेडसम्म, दराजसम्म, चुलोसम्म हैन, नाइफ, कैँची, जे जे छ, मिक्सर ग्राइन्डर, सबै कुरा, सोफा, एउटा एउटा अब्जेक्ट पनि कहाँ प्लेस गर्नुपर्छ भन्ने कुरा हामी डिजाइन गर्छौँ एक्चुअली, त्यति माइन्युटली। ओके, then हामी अर्को कुरा गरौँ पूजा रुमको बारेमा। मेन मेन चार पाँचवटा कुरा गर्दैछौँ हामी। सबैभन्दा पहिलो त एउटा मिस्टेक अलमोस्ट धेरैजनाको घरमा हुन्छ, पूजा स्थानमा। मानव पूजा स्थान त स्थान कोडमा छ, राम्रो कुरा हो। रातो कलर केही पनि हुनु हुँदैन पूजा स्थानमा, पहिलो कुरा त। त्यो जुन हामी आसन पनि लगाउँछौँ नि, हो, त्यो आसन पूजा गर्दाखेरि त्यो स्पेसल ओकेजनमा राख्छौँ तल, ठिक छ, तिहारमा पूजा गर्छौँ, लक्ष्मी पूजाको दिन ठिक छ, बट त्यो पूजा स्थानमा पूजा कोठामा रातो कलरको केही पनि हुनु हुँदैन। पर्मानेन्ट कुरा गर्दैछौँ। रातो कलरको फुल त चढाउनुहुन्छ, त्यो छुट्टै कुरा भयो, चेन्ज हुन्छ। पर्मानेन्ट कुराहरू त्यो आसन वा कलर वा डेकोरेसन वा लाइट यदि ईशान कोणमा छ भने। अब ईशान कोण बाहेक कतै होइन, 16वटा दिशामध्ये अलमोस्ट 14वटा दिशामा पूजा स्थान बनाउन मिल्छ, दुईवटा मात्रै छ यसमा जहाँ बनाउन मिल्दैन। सो यो पनि एउटा भ्रम नै छ, ईशान कोण बाहेक अरू कतै बन्दैन। र एउटा कुरा अझै भन्छु, जो स्पेसल्ली पैसा कमाउन मात्रै फोकस हुनुहुन्छ उहाँको लागि त ईशान कोणमा पूजा स्थान घरमा राख्नु भनेको अलमोस्ट आफैलाई बन्चौरोमै आफ्नो खुट्टा हान्नु जस्तै हो। यसरी बुझ्नुहोस् सिधा कुरा। भव्य ठुल्ठुलो मन्दिर होइन मूर्तिहरू राख्छौँ पूजा स्थानमा, एकभन्दा बढी प्रकारका मूर्ति राख्छौँ, एउटै भगवान्को एकभन्दा बढी प्रकारका फोटो राख्छौँ, यो सबै कुराले समस्या क्रिएट गर्छ वास्तुको नियम अनुसारले। सो मेनली रातो चाहिँ एभोइड गर्नै पर्छ, रातो कलर। नर्थ इस्टमा हुन्छ, अरू ठाउँ पनि हुनसक्छ, त्यो आफ्नो सिद्धान्त। र अर्को कुरा, एउटा अर्को के छ भ्रम भनेपछि पूजा गर्दाखेरि हामी पूर्व फर्किनुपर्छ भन्ने कुरा मात्रै, पूर्व मात्रै फर्केर पूजा गर्न मिल्छ भन्ने पनि एउटा भ्रम हो। हामी सबैको मान्यता त्यही छ नि पक्कै, पूजा भनेको पूर्वैतिर फर्केर गर्नुपर्छ। हामी के छ, कसको यहाँ छ केही विचार पूर्व बाहेक अरू केही? हामी पूजा गर्दाखेरि हाम्रो अनुहार पूर्वतिर हुनुपर्छ भन्ने कुरा।
सर कहिलेकाहीँ त उत्तरतिर पनि ठिकै हुन्छ भन्छन्।
होइन, भन्छन् त ठिक छ, हामी तपाईँ के गर्छौँ घरमा त्यो
म चाहिँ गर्छु, म चाहिँ उत्तरतिरै गर्छु।
उत्तरतिर गर्नुहोस्, ठिक छ। एउटा कुरा, कुनै त्यस्तो ठुलो मन्दिर होइन, जहाँ शक्तिपीठ जस्तै होइन, माताहरूको मन्दिर स्पेसल्ली जहाँ यो मान्यता छ कि त्यहाँ मागेपछि पुरा हुन्छ, त्यस्तो ठाउँको जुन मान्यता छ त्यस्तो मन्दिरहरू, त्यस्तो जम्मै मन्दिरमा तपाईँ पश्चिम फर्केर पूजा गर्नुहुन्छ, विचार गर्नुहोस्, एकपटक विचार गर्नुहोस्, सोच्नुहोस् त। यस्तो मन्दिर जहाँको मान्यता छ कि यहाँ मागेपछि पाइन्छ, यदि यस्तो मान्यता छ भने कतै त्यो गर्भगृहमा राखेको मूर्ति चाहिँ पूर्व फर्केको हुन्छ। हामी पूजा गर्दाखेरि हाम्रो अनुहार पश्चिम फर्किन्छ। अब के त्यो मन्दिर बनाउने मान्छेले वास्तु नजानेको हो कि हामी धेरै विद्वान भएका हौँ? यो कमी कहाँबाट आयो भनेपछि यस्तो कुराहरूको मिथहरू ग्रन्थ कसैले अध्ययन गरेन, गुरुबाट कसैले सिकेन, भनी भनाइमा चलन चल्तीमै चलिरह्यो सबै कुराहरू। अझै पनि चलिरहेछ, हेर्नुहोस् है, अझै पनि चलिरहेछ क्या। यसो हेऱ्यौँ, यो पूर्वतिर हुनु हुँदैन, यता राख्नु, पश्चिम राख्नुहोस्, यता फर्काउनुहोस् भनिदिए सकियो कुरा। यसरी गर्दा भयो भएको पनि बरु बिग्रिन्छ झनै, यो अन्दाजी कुराहरू गर्दाखेरि। र पहिलो कुरा, वास्तुशास्त्र भनेको शास्त्र होइन, स्टडी, कर्मकाण्ड गर्ने व्यक्ति वा कर्मकाण्ड गर्ने पद्धतिभित्र पर्दैन पहिलो कुरा वास्तुशास्त्र। सिम्पली होइन, कोही हुनुहुन्छ भने मन दुखाउनु नदुखाउनु होला होइन, त्यसको लागि म पहिले नै क्षमा माग्न चाहन्छु, बट कर्मकाण्डभित्र चाहिँ वास्तुशास्त्र चाहिँ पर्दैन। वास्तुशास्त्र पहिला पहिला गुरुकुलमा जुन 63-64 प्रकारको कलाहरू हुन्थ्यो त्यसभित्र एउटा सिकाइन्थ्यो र यो प्राचीन साइन्स अफ आर्किटेक्चर नै हो कि एउटा इन्जिनियर नै हो, सिभिल इन्जिनियर अहिलेको भनेको। सो छुट्टै स्पेसलाइज व्यक्ति हुन्थ्यो पहिला पनि। बिचमा केही समयदेखि यो सबै मिक्स म्याक्स भएर जस्ट डरको लागि, त्रासको लागि कम्बाइन गरेर आजभोलि बजारमा आइरहेछ। अब मन्दिर त धेरै पहिला बनेको हो, वास्तु अझै पुरानो कुरा भयो। अनि के उहाँहरूले यो वास्तुको आधारमा बनाउनु भएको होइन र मन्दिर? र मन्दिरभन्दा पर्फेक्टली वास्तु आधारमा केही पनि बनेको छैन है अहिलेको समयमा हेर्ने हो भने। मन्दिरहरूभन्दा, पुराना प्राचीन मन्दिरहरूभन्दा वा पुराना महलहरूभन्दा होइन, तिनीहरूभन्दा अरू कुनै घर त्यतिको पर्फेक्टली वास्तु अनुसार छँदै थिएन। ताजमहल थाहा छ तपाईँहरूलाई? ताजमहल होइन, हामी ताजमहल भन्छौँ नि, सिम्बल अफ लभ मान्छौँ होइन। कसले बनायो? शाहजहाँले बनायो, एउटा मुस्लिम रुलरले बनायो अरे। ताजमहलको जुन इन्ट्रान्स छ नि एक्ज्याक्टली त्यो ताजमहलको जुन हेर्ने हो भने हाम्रो कुनै पनि घर एक्ज्याक्टली 0 डिग्री 90 डिग्रीतर्फ फर्केको हुँदैन, एक्ज्याक्टली नर्थ र एक्ज्याक्टली, तर त्यो चाहिँ एकदमै 0 डिग्रीमा एलाइन गरेर बनाइएको छ। हेर्नुहोस् ताजमहल रुलर त मुस्लिमले बनाएको भन्छौँ, अनि किन त यतिको मान्यो त? एक्ज्याक्ट 0 डिग्री नर्थसँग त्यो एलाइन छ पुरै, अलिकति पनि बाङ्गो छैन क्या। जस्तै हाम्रो घर त हल्का हल्का बाङ्गो हुन्छ सबै।
अमेरिकाकै एकजना राइटरले लेख्नु भएको छ एउटा किताब, जहाँ पनि एभाइलेबल छ, तपाईँहरूको अनलाइन पनि अफलाइन पनि एभाइलेबल हुन्छ, एउटा बुक छ जसमा व्हाइट हाउसको बारेमा लेखेको छ। के लेख्नु भएको छ उहाँले चाहिँ व्हाइट हाउसको स्ट्रक्चर पुरै एन्सियन्ट वास्तुशास्त्रको अनुसारले बनाइएको छ भनेर लेखेको छ। त्यसमा कम्प्लिट डिटेलै दिनुभएको छ, डिटेल पुरै दिनुभएको छ कि पुरै डिटेलिङ पुरै छ। अमेरिकाको राष्ट्रपति भवन भनौँ। हामीलाई आफ्नो सानो घर वास्तुको अनुसारले बनाउन गाह्रो भन्छ। बाहिर बाहिरकोले मानिसके, हामीले मान्दैनौँ। नमान्ने कारण पनि छ, यहाँ भ्रम पनि बढी फैलाइयो, कारण त्यो पनि हेर्नुहोस्। उनीहरूमा भ्रम चाहिँ फैलिएको छैन, उनीहरूले प्योर कुरा लगे, बुझे, स्टडी गरेँ, त्यो एप्लाई गरे, भ्रमित भएनन्। त्यहाँ भ्रम फैलाउने पनि धेरै भएन। हाम्रो समाजमा छन् धेरै अनेक थरीको, कसैले के सही बोलिरहेको छ पनि अर्कोले आफ्नो कुरालाई सही साबित गर्नको लागि अर्कोलाई गलत भनिदिन्छन्, त्यो पनि भइरहेछ। हेर्नुहोस्, सबै पण्डितलाई थाहा नभएको त होइन, धेरै पण्डितहरूलाई थाहा हुन्छ, धेरै ब्राह्मणहरूलाई थाहा हुन्छ यो कुराहरू हो। तर जसले अध्ययन गर्नु भएको छ आफैले वा गुरु शिष्यबाट, उहाँहरूलाई थाहा छ पक्कै पनि। अहिले चाहिँ अलमोस्ट धेरैजनालाई थाहा छ आजभोलिको समयमा। स्टेयर केस वास्तु, स्टेयर केसको बारेमा अब हेर्नुहोस्, भर्याङमा पनि धेरै मिथहरू छ होइन। भर्याङ क्लकवाइज नै हुनुपर्छ, एन्टी क्लकवाइज हुनु हुँदैन इत्यादि। गोलो सिँढी राम्रो, गोलो भर्याङ राम्रो होइन, यस्तो कुना कुनाको भर्याङ नै राम्रो रे होइन। कसैले भन्छ घरभित्रको भर्याङ राम्रो, कसैले भन्छ घर बाहिरको भर्याङ राम्रो। वास्तुभित्रै पनि यस्तो छ कुराहरू, बिचमा धेरै आए कुराहरू चाहिँ। न त घरभित्रको नराम्रो, न त घर बाहिरको नराम्रो, न त गोलो नराम्रो, न त चारकुने नराम्रो, न त क्लकवाइज नराम्रो हो, न त एन्टी क्लकवाइज नराम्रो हो, यो पनि भन्छु। क्लकवाइज पनि यदि गलत दिशामा छ भने त्यो नराम्रो, एन्टी क्लकवाइज पनि यदि सही दिशामा छ भने त्यो धेरै राम्रो। जस्तै फोटोमा तपाईँको एन्टी क्लकवाइज छ होइन, देब्रेतिर फर्किँदैछ हो। एन्टी क्लकवाइज भर्याङ पनि धेरै राम्रो हुन्छ सही दिशामा। कतिपय दिशाहरूमा त्यही बनाउनै पर्ने हुन्छ, एन्टी क्लकवाइज नै राम्रो हुन्छ। जेनरली के छ, यदि भर्याङ एन्टी क्लकवाइज छ भने ऐना राखिदिनु पर्यो। हेर्नुहोस् एउटा कुरा, गजब कुरा। र प्राय भर्याङ चाहिँ साउथ वा साउथ वेस्ट जस पृथ्वी तत्त्वतिर हुन्छ होइन, वा वायव्य कोणतिर हुन्छ, वेस्टतिर हुन्छ मानौ, एउटा वास्तुको अनुसार कुरा गर्ने हो भने त्यहाँ। तर एन्टी क्लकवाइज परिदियो अरे, ऐना राखिदिनुहोस् भन्छन्। अब हेर्नुहोस् है, पहिलो कुरा ऐना पृथ्वी तत्त्वको दिशाहरूमा र होइन र यो वायु तत्त्वको दिशामा र इभन अग्नि तत्त्वको दिशामा राख्न मिल्दैन। पहिलो कुरा त त्यहाँ तपाईँले करेक्सन होइन, आफ्नो जिन्दगीमा आफ्नो लाइफमा समस्या निम्त्याउनु भएको भर्याङमा ऐना राखेर। पृथ्वी तत्त्व अग्नि तत्त्वमा त पटक्कै मिल्दैन क्या, र त्यहाँ ऐना राखेर रेमेडी गराइदिन्छन्। ऐना भनेको जल तत्त्वको प्रतीक हो। र उनीलाई सोध्नु होला जसले भन्छन् जल तत्त्व र अग्नि तत्त्व, जल तत्त्व र पृथ्वी तत्त्व एकअर्काको विरोधी हो, समस्या तिराउँछ, अनि किन ऐना राख्न लाउनु भयो त भर्याङमा, त्यो पनि सोध्नुहोस् त्यसपछि। त्यसैले प्रश्न गर्न सिक्नुहोस् तपाईँहरू, किन भन्ने कुरा, हरेक कुरा प्रश्न गर्न जान्नु भएन भने जसले जे भन्यो त्यही पत्याउनै पर्छ है। त्यसपछि समस्यामा अझ समस्या थपिने मात्रै काम हो, अरू के होइन। र आजभोलि पिरामिड पनि धेरै चलेको छ, यहाँ यो पिरामिड राख्ने छ, ठिक छ। If someone fix God photos it's good. कहाँ भर्याङमा गड फोटो भन्नुभएको सञ्जीवजी? ओके, अनम्युट गर्न मिल्छ सर सञ्जीवजी?
हजुर हो, कसले चाहिँ कहिले काहीँ भर्याङमा चाहिँ ठुलो ठुलो भगवान्को फोटो राख्छन्, त्यो चाहिँ ठिक हो कि गलत हो सर?
म तपाईँलाई एउटा प्रश्न सोध्छु, म्युटमा नजानु होला।
हजुर।
भगवान भनेको के को लागि हो, हामीले के को लागि राख्छौँ भन्नुहोस् त सर?
अब हिँड्दा हिँड्दै अब केही दुर्घटना नहोस्, निक्लिँदा फेरि प्रवेश गर्दा फेरि भगवान् ढोकेर जाउँ भन्ने हुन्छ।
हामी भगवान के को लागि घरमा स्थापना गर्छौँ, भगवान पूजाको ठाउँमा राख्छौँ होइन र?
हजुर हो।
के को लागि? पूजा गर्नको लागि।
हजुर, पूजा गर्नलाई हजुर।
हो, मनलाई शान्त राख्नको लागि, ध्यान गर्न इत्यादि आफ्नो कारणहरू छ। भर्याङमा चाहिँ भगवानले के गर्नुहुन्छ? तपाईँको स्टाफ हो भगवान भनेको?
होइन, होइन।
सिम्पल कुरा भनिदिन्छु, भगवानलाई ढोका बाहिर राखिन्छ, हाम्रो पाले हुन् भगवान।
हो। हजुर।
पहिलो कुरा त
होइन। हजुर।
भगवानले हामीलाई बनायो कि हामीले भगवानलाई बनायो?
भगवान्ले हामीलाई बनायो।
तर संसारमा त यही चल्दैछ हाम्रो, स्पेसली हिन्दूमा चाहिँ हामीले भगवानलाई बनाउँदैछौँ आफ्नो अनुसारले, जसलाई जे मन पर्यो त्यही अनुसारले बनाउँदैछौँ।
हजुर।
हेर्नुहोस्, हामी धेरै ठुलो के भन्छ त्यसलाई, अब क्रिएसन गर्ने भइसकेका छौँ कि हामीले भगवानलाई बनाउँछौँ कि आफ्नो सुविधा अनुसारले भगवानलाई काम अराउँछौँ कि हामी।
हजुर। हो। हजुर। ए हजुर।
गजबको छ यो कुरा।
ए,
हामीलाई जहाँ हामीले गर्न सकेनौँ, भगवान हाम्रो जहाँ चल्यो त्यहाँ भगवानलाई थमाइदियौँ।
हजुर।
हेर्नुहोस्, यो कुनै लजिक हो यो?
हजुर। होइन, त्यही त भएर मैले हेरेँ कि अनि हजुरलाई क्वेसन
भगवानले त्यहाँ के गर्नुहुन्छ त्यहाँ कुनै? हजुर होइन, ठिक छ, तपाईँलाई भन्न खोजेको होइन मैले, जसले यो भन्नुहुन्छ नि यो मान्छे, यो ढोका बाहिर, यो भर्याङमा होइन,
मैले। हजुर। हो। हजुर।
त्यो भयो। त्यसपछि यो जहाँ इच्छा लाग्यो, जहाँ जहाँ मन लाग्यो त्यहाँ त्यहाँ राख्दै जाने भगवान्को फोटो मूर्तिहरूलाई।
हजुर।
भगवान जुन सम्मान छ, जे हो पर्पज, एटलिस्ट त्यहाँसम्म त सीमित राख्नुहोस्, जहाँ मन पऱ्यो त्यहीँ use गरेर।
Thank you for information. Thank you sir for information. हजुर।
होइन, तपाईँलाई पनि धन्यवाद यो सोध्नु भयो होइन, तर यो जेनरली सबैलाई भन्न खोजेको मैले, यो जहाँ पनि भगवान्कै कुरा मूर्तिलाई फोटोलाई प्रयोग गरेर होइन जे पनि काम अराउनेतिर नलगाउने, वास्तविक कारण थाहा छैन भने। भर्याङ भनेको त्यो भित्तासँग मतलब भएन नि त। भर्याङ भनेको त्यो स्टेप जसमा हामीले पहिला पाइला टेक्छौँ त्यो कुरा हो भर्याङ त होइन। भित्तामा त्यहाँ राखेर के हुन्छ? कि त पहिला त्यहाँ पैताला मुनि राख्नु पऱ्यो भगवान्लाई, मिलाउनु छ भने त त्यो पनि राख्न मिल्दैन। अफिसियल बुकहरू हेर्नुहोस्, वास्तु किताब पढेर गर्नुहुन्छ भने अलमोस्ट 8-10 वर्ष लाग्छ। किनभने एउटा बुकमा जति आज मैले कुरा अब हिजो कुरा गरेँ नि, यति पनि कुरा एउटा किताबमा हुँदैन क्या। त्यो कुरा मान्नुहोस्, नभए ट्राई गर्न स्टार्ट गर्नुहोस् कुनै किताब पढेर। अथेन्टिक बुकहरू त टन्नै छन्, सबै बुकहरू अथेन्टिक नै हुन्, हेर्नुहोस् कसैले कसैले लेखेका, तर कम्प्लिट कुराहरू बुकमा हुँदै हुँदैन कहिले पनि। इभेन मानौ घरको एउटा घरकै बारेमा कुरा गर्दैछ भने एउटा कसैले बुकमा घरकै पनि एउटा उसको नजरिया, उसको पर्सपेक्टिभ अनुसारले हुन्छ। मैले अलमोस्ट वास्तुको मिनिमम केही नभए पनि 60 भन्दा बढी प्रकारको किताब पढिसकेँ होइन, र अलमोस्ट जुन सिकेको कुरा छ नि त्यसको 10% पनि त्यहाँ किताबमा पाएन कि मैले। र मेरो सिक्ने कुरा भनेको नेपालमा जति गुरु छन्, इन्डियामा जति गुरु छन्, इभन बाहिर जति गुरु छन् होइन, लगभग के हो भने 10-12वटा स्थानबाट मैले समग्र रूपमा समेटेर तपाईँलाई पस्किँदैछु कि कुराहरू। जुन यो 45 दिनमा पाउँदै हुनुहुन्छ कोर्समा नि, यो सेल्फ स्टडी गर्नुतिर लाग्नु 8-10 वर्ष तपाईँको रिसर्चमै जान्छ। त्यही पनि पढ्नु त हुन्छ, तर त्यही पनि एप्लाई गर्न गाह्रो अझै पनि। त्यसैले यो प्राचीन कालदेखि नै यो वास्तु, एस्ट्रोलोजी होस्, न्युरोलोजी होस् होइन, जे पनि छ यो अकल्ट साइन्सको कुराहरू यो गुरु र शिष्यको पद्धतिमा चलिरहेछ क्या। यसको कुनै छुट्टै कलेज र युनिभर्सिटी हुँदैन। त्यसैले वास्तुको छुट्टै युनिभर्सिटी छैन, यो गुरु शिष्य पद्धतिमा चलिरहेछ लामो समयदेखि। र त्यही अनुसार नै किनभने यो गुरु नै हुनुपर्छ भन्ने कुरा होइन, गुरु नै भन्नुपर्छ होइन, जस्ट गाइडेन्स चाहिन्छ। गाइडेन्स नभइकन यो कम्प्लिटली प्र्याक्टिकल कुरा हो यो। गाइडेन्स नभइकन गाह्रो हुन्छ एप्लाई गर्न, इम्प्लिमेन्ट गर्न गाह्रो। यसमा धेरै टुल्सहरू चलाउनु पर्छ, त्यो किताबमा पढेर बुझिँदैन, किताबहरूमा हुँदा पनि हुँदैन टुल्सको बारेमा। एनर्जी कसरी चेक गर्ने, अब त्यो पेन्डुलम जुन मैले तपाईँलाई दिन्छु, यो पेन्डुलम युज गरेर एनर्जी कसरी चेक गर्ने, कुन घरको कुन दिशाको राम्रो छ वा छैन भन्ने कुरा होइन। हामी स्टडी गर्दै जाँदाखेरि, अगाडि बढ्दै जाँदाखेरि इन्ट्युसन वास्तु भन्ने कुरा आउँछ। मेरो इन्ट्रोडक्सनको वास्तुको लिस्टमा हेर्नुभयो होला, त इन्ट्युसन वास्तु भन्ने छ। त्यो भनेको तपाईँको घर नगइकन यहीँबाट बसेर तपाईँको नक्सा अगाडि राखेर, सिम्पल जे नक्सा, सिम्पल नक्सा, सादा नक्सा राखेर हातले छोएर वा त्यसलाई हेरेर मात्रै एक्ज्याक्टली तपाईँको घरमा कुन दिशामा एक्ज्याक्टली कुन प्रब्लम छ, केले गर्दा भएको भन्ने कुरा भन्न सकिन्छ। जस्ट हातको एनर्जी ले मात्र फिल गरेर। कसै घरमा गयौँ बस्यौँ, केही कुनै पनि इन्स्ट्रुमेन्ट, त्यो एउटा हायर लेभलको कुरा भयो, त्यो बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै र यो किताबबाट कसरी सिक्नुहुन्छ फेरि त्यो इन्ट्युसनको पार्टलाई चाहिँ मैले एकदम सजिलो तरिका पारेर मैले तपाईँलाई जुन एउटा पार्ट हेर्नुभयो होला टपिकमा, व्यक्तिले बोलेको वाक्यको आधारमा हामीले भन्न सक्छौँ एक्ज्याक्टली एज अ कन्सल्टेन्ट भएर कि तपाईँको घरमा यो दिशामा समस्या छ यस्तो भनेर। उसले के भन्नै पर्दैन, बोलेको भरमा मात्रै नर्मल कुराकानी गर्दाखेरि होइन, कसैसँग कुरा गर्दाखेरि कुरा गर्दा गर्दै पनि थाहा हुनसक्छ। त्यो सेन्टेन्सहरू त्यो लेभलमासम्म, माइन्युट लेभलसम्म हामी कुरा गर्छौँ यहाँ होइन। र वैदिक र यो मोडर्न साइन्टिफिकलाई मिसाएर एउटा घरको बारेमा वास्तु अहिलेसम्म कि त यहाँ मोडर्न साइन्टिफिक अनुसार मात्रै भइरहेछ, कि त वैदिकलाई लिएर मात्रै, वैदिकले भन्छ मोडर्नलाई मान्दिनँ, मोडर्नले भन्छ वैदिकलाई मान्दिनँ। तर बाबा प्रधानजी यसो नगरिदिनुहोस् होइन, स्क्रिनमा केर्ने काम यहाँ एक आपसमा लडिरहेछन् क्या। जब पुरानो ग्रन्थहरू स्टडी गर्नुहुन्छ त्यतिखेर बुझ्नुहुन्छ हो, तर ग्रन्थहरू स्टडी गर्नुपर्छ कब? एकपटक आफैले सबै कुरा सिकिसकेपछि नि, लर्न गरिसकेपछि then study गर्नतिर लाग्नुपर्छ। अब त्यसको मूल स्रोत पत्ता लगाउनको लागि त्यो भनेको आफ्नो रिसर्चको कुरा भयो, रेफरेन्सको लागि। सो स्टडी किताबबाट चाहिँ सम्भव नभएको होइन, सम्भव मजाले छ, समय टन्नै लाग्छ। समय छोटो गर्नको लागि कि त कहीँबाट पनि लर्न गर्नुहोस् होइन, यसको नलेज, then अगाडि बढ्दै जानुहोस् मजाले। जानेरै होस् वा नजानेर होस्, कसैले पनि एउटै किताबमा सबै कुरा लेख्दैन। एउटा किताब छ यो रेसिडेन्सियल वास्तुको बारेमा होइन, महावास्तु भनेर इन्डियन एकजना लेख्नु भएको हो। त्यो किताब अलमोस्ट 2000 पानाको छ र त्यसको किताबको प्राइस अलमोस्ट 75,000 इन्डियन करेन्सीमा छ, अलमोस्ट 1,40,000 नेपाली करेन्सी हो त्यो किताबको। त्यो पढ्दा पनि जम्मा घरको बारेमा बल्ल बुझ्नुहुन्छ। अझ व्यवसाय अफिस पसललाई कसरी गर्ने वास्तु त्यसमा छैन फेरि। त्यसपछि औद्योगिक वास्तु हुन्छ, त्यो एकदमै फरक खालको हो होइन। सो यदि साँच्चीकै लर्न सिक्ने इच्छा छ, अब कन्सल्टेन्टको रूपमा प्रोफेसनल लैजाने नलैजाने तपाईँहरूको आफ्नो इच्छाको कुरा हो होइन। सिक्ने र एटलिस्ट आफ्नो घरको वास्तु सुधार्न चाहनुहुन्छ भने योभन्दा राम्रो अवसर चाहिँ छैन। अहिलेसम्म चाहिँ नआएको थियो, किनभने अरू प्लेटफर्ममा र नेपालकै सबै प्लेटफर्ममा बसिसकेको छु, यसो इन्भिजिबल रूपमा गएर बसिसकेको छु, हेरिसकेको छु कसरी पढाउनु। कन्टेन्ट तपाईँलाई दिनुहुन्छ, then धन्यवाद, तपाईँ गर्न सक्नुहुन्छ सक्नुहुन्न डजन्ट म्याटर, थ्योरिटिकल कुरा भयो। मैले तपाईँहरू घर गएर कुन नक्सा यहाँ वास्तु गराउनु कारणै त्यही हो, एउटा तपाईँ घरको वास्तु पनि भइदिन्छ, अर्को जो प्रोफेसनली अगाडि बढ्न चाहन्छ उहाँहरूमा कन्फिडेन्ट पनि आउँछ, र जब प्रोफेसनली जो जो अगाडि बढ्नुहुन्छ नि उहाँहरूले मान्नुहोस् कुनै क्लाइन्ट पाउनुभयो, सो त्यो पहिलो क्लाइन्टको होइन त्यतिखेर वास्तु गर्दा पनि कुनै समस्या आउँदाखेरि पनि म मजाले हेल्प गर्छु त्यतिखेरसम्म पनि होइन। अब सधैँ त गर्न मिल्दैन होइन, सो एकपल्ट तपाईँले आफ्नो भयो, then आउँछ तपाईँको पहिलो क्लाइन्टसम्मको कुरा। र तपाईँ यहाँ धेरैजना उपस्थित हुनुहुन्छ, सोध्नुहोस् होइन, न्युमोलोजी पढेका हुनुहुन्छ धेरैजना होइन, मेसेज आउने बित्तिकै कतिको मैले रिप्लाई गर्छु वा गर्दिनँ, कतिको इग्नोर गर्छु होला, पर्सनली कुरा गर्दैछु, मेरो कुनै टिम मेम्बर स्टाफको कुरा गरिनँ मैले। अनैता म्याम के छ भन्नुहोस्, उहाँकै अनुहार मैले देखेँ, उहाँ नै सम्झेँ मैले होइन। उहाँ अलमोस्ट 3-4 महिनादेखि जोडिनु भएको छ हामीसँग।
नमस्कार सर। हजुरले हामीले नमस्कार लेखिसक्दा हजुरले रिप्लाई दिइसिन्छ कि म छक्क पर्छु। त्यही भएर हजुर यति बिजी भइसिन्छ होइन सर, तर हामीले केही सोध्नुको लागि नमस्कार लेखिसक्दा हजुरको टाइपिङ सुरु हुन्छ कि म एकदम त्यसमा चाहिँ अचम्भित छु कि सर। अनि म हजुरलाई भन्छु पनि होइन सर, भन्छु पनि, म छक्क पर्छु सर, हजुर त बिजी मान्छे कस्तो राम्रो रेस्पोन्स गरिसिन्छ भन्छु होइन।
हजुर,
अनि त्यो
मेरो उद्देश्य भनेको अब हेर्नुहोस्, मैले तपाईँहरूलाई केही कुरा सिकाइसकेपछि तपाईँहरूमा कन्फिडेन्ट नै आएन, कामै गर्न सक्नु भएन भने त्यसको अर्थ के रह्यो त? मैले सिकाउनु त्यसैको लागि खोजेको।
हजुर, हामीले सोधेको, हामीले कन्फ्युज भयो, जे पनि सोधो रिप्लाई गरिसिन्छ भनिसिन्छ नि हजुर।
हजुर,
सबै मेसेज इनबक्समा हामीले जति गर्छौँ सबै रिप्लाई दिइसिन्छ हजुरले कि यसबारेमा चाहिँ कसैले रिप्लाई गरिसिन्न होला, अहिले भन्नु यहाँ क्लासमा भन्नुभएको मात्रै होला भन्ने नसोचे नि हुन्छ। उहाँले एकदमै हाम्रो सानो सानो क्वेसनको पनि एन्सर दिइसिन्छ सरले चाहिँ। मैले चाहिँ यस्तो गुरु आजसम्म भेटेको थिइनँ हजुर जस्तो गुरु मैले यो यति।
र तपाईँको 3-4 महिना, हजुर, 3-4 महिनामा,
हजुर सर,
त्यो 3-4 महिनामा तपाईँ न्युमोलोजी अनि अनेक थरीको कोर्स गर्नुभयो, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो र क्लासको माहौल?
असाध्यै राम्रो, असाध्यै राम्रो। क्लासमा पनि, क्लासमा पढ्दा पनि असाध्यै राम्रो। हामीले बिच बिचमा जति क्वेसन अनम्युट गरी गरी क्वेसन सोध्नु नबुझेको सोद्धाखेरि पनि हजुरले फेरि दोहोऱ्याएर रिप्लाई गरिसिन्छ। प्लस हामी रेकर्डिङ पनि पाउँछौँ, प्लस अझै बुझेनौँ भने हामीले अफ टाइममा पनि हामीले जति पनि क्वेसन गर्छौँ हजुरले रिप्लाई गरिसिन्छ सर। असाध्यै असाध्यै खुसी लाग्छ हजुर जस्तो गुरु पायौँ सर हामीले
धन्यवाद। तपाईँको जुन क्लासको वाट्सएप ग्रुप क्रिएट हुन्छ होइन, अन्यथा म्याम तपाईँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ, तपाईँले ती कुराहरू भनिदिनु भएन।
एकदम। हजुर,
र त्यो Group पनि तपाईँहरूको लाइफ टाइमको लागि रहन्छ र तपाईँको क्लासको रेकर्डिङ जुन हुन्छ होइन, डिजिटल कन्टेन्ट, त्यो पनि लाइफ टाइमको लागि तपाईँहरूसँग रहन्छ।
thank you sir.
सो कहिले पनि कन्फ्युजन भयो भने क्लासको रेकर्डिङ मजाले फर्काएर हेर्न सक्नुहुन्छ होइन, त्यो एउटा सबभन्दा राम्रो सुविधा भयो। अब 45 दिनमै बुझेर भ्याउनु परेन, मजाले त्यसलाई रिपिट गरेर 1 वर्ष लगाएर हेर्नुहोस् के फरक परेन, बिस्तारै मजाले पढ्दै जानुहोस्। सो लाइफ टाइम रेकर्डिङ पनि तपाईँसँग रह्यो, सो कुनै डाउटको कुरै छैन। जुन ग्रुपमा एड हुनुहुन्छ त्यो ग्रुपमा पनि आफ्नो क्वेसन क्वेरिजहरू राख्नुहोस्, कुनै न कुनै मेम्बरले रिप्लाई गरिदिनु नै हुन्छ, मैले भ्याउँदाखेरि मैले रिप्लाई गरिदिन्छु मजाले, त्यसमा कुनै शङ्कै मान्नु पर्दैन। सो एकदमै सहज तरिकाले हामी अगाडि बढ्छ। धेरैजना यहाँ उपस्थित हुनुहुन्छ, क्यामेरा अफ पनि गर्नुभएको छ, क्यामेरा अन पनि गर्नुभएको छ होइन। सो तपाईँहरूबाट अझै केही छ भने भन्नुहोस्, प्रश्न केही डाउटहरू छ भने मजाले म्युट अनम्युट सबै गर्न मिल्छ, च्याट पनि गर्न मिल्छ। सो कसै कुनै डाउट छ, कुनै कन्फ्युजन छ, कुनै क्वेरी छ भने राख्दा हुन्छ। हजुर कल्पना म्याम भन्नुहोस्।
नमस्कार गुरुजी।
नमस्कार।
मलाई चाहिँ एउटा खुल्दुल के चाहिँ के भयो भने अघि हाम्रो यो किचन चाहिँ नि साउथ इस्टमा बनाउने कुरा भएको थियो। अनि त्यसको अलावा पनि एउटा राम्रो होइन ठाउँ छ भन्नुभयो।
हजुर,
त्यसको चाहिँ नि हामीले त्यसको अलावा अर्को ठाउँमा चाहिँ नि साउथ नर्थ वेस्टमा पनि हामीले बनाउन सकिन्छ होइन गुरुजी?
नर्थ वेस्टमा पनि बनाउन सकिन्छ। मैले के भने दुई चारवटा दिशा बाहेक अलमोस्ट जहाँ पनि बनाउन सकिन्छ किचन त,
हजुर।
तर सबै त्यति उपयुक्त हुँदैन होइन। नर्थ साउथ नर्थ वेस्ट भनेको साउथ इस्ट भन्दा राम्रो चाहिँ होइन। र तपाईँको एकचोटि हेर्नुहोस्, एक्ज्याक्ट डिग्री थाहा नभएसम्म त्यो नर्थ वेस्ट पनि होइन पहिलो कुरा त, र न त त्यो साउथ इस्ट हो।
हजुर।
त्यो एक्ज्याक्ट डिग्री नथाहा भएसम्म र जस्तै स्क्रिनमा हेर्दै हुनुहुन्छ त्यो मेजरमेन्ट कम्प्लिटली डिभिजन नगरेसम्म त्यो हामीले भन्नै मिल्दैन त्यो एक्ज्याक्टली छ कहाँ भनेर
हजुर।
होइन। त्यसैले दिशाको आधारमा आधारित रेमेडीहरू मैले बताएन, किनभने मैले बताउँदै तपाईँले गर्नुहुन्छ, तपाईँले मानेर गर्नुहुन्छ यो ईशान कोण भयो, यो चाहिँ अग्नि कोण भयो।
बट त्यो नहोला, नभयो भने फेरि के हुन्छ, त्यहाँ समस्या आउँछ, उत्पन्न हुन्छ, हो
समस्या आउँछ। अलिअलि हाम्रो त्यो उसमा त्यो गर्दाखेरि टिल्टेड छ कि एरिया चाहिँ।
होइन, सबैको अलमोस्ट कसै कसैको त लगभग तपाईँको पुरै दिशा नै परिवर्तन भइसकेको हुन्छ कि तपाईँको उत्तरतर्फ ईशान कोण परिरहेको हुन्छ कतिको
हजुर हजुर।
होइन। सो यतिसम्म पनि फरक हुन्छ, कसै कसैको उत्तरतर्फ ईशान कोण वा उत्तरतर्फ नर्थ वेस्ट परिरहेको हुन्छ, यतिकोसम्म पनि टिल्टेड हुन्छ मजाले, बाटोको अनुसारले हामीले घर बनाउने हो।
उहुँ,
सो त्यो एक्ज्याक्टली हामीले थाहा नभएसम्म होइन, मिलिट्री कम्पासले चेक गर्छौँ, गुगल अर्थ प्रोले चेक गर्छौँ, त्यो सबै कुरा कन्फर्मेसन नभइकन अनि सबै कुरा डिभिजन नभइकन त्यो भन्नै मिल्दैन कसरी के हो भन्ने कुरा हो, एक्ज्याक्टली कहाँ के राख्ने कहाँ के नबनाउने भन्ने।
हजुर
त्यो मैले degree by degree, feet by feet पुरै मेजरमेन्ट लिएर बल्ल हामी निर्माण गर्छौँ। र एउटा कुरा के गर्नुहोस् भनेपछि यो जुन निर्माणको कुरा छ नि, घर निर्माण ढाँचाको कुरा, यो भनेको होल वास्तुको जम्मा 25% हो।
हजुर।
जुन घर छ नि, कुन दिशामा के कोठा कता, यो भनेको जम्मा 25% हो,
ए।
जम्मा 25% हो। यो 60देखि 65% भनेको तपाईँको जुन भूमि छ नि, भूमि जे माथि घर बनेको छ, त्यो ल्यान्डको एनर्जीले 60-65% इम्प्याक्ट पार्छ लाइफमा तपाईँको। घरले भन्दा पनि, घर बनको डबल भन्दा पनि बढी इम्प्याक्ट त्यसले पार्छ। र त्योभन्दा पनि अझ बाँकी बचेको 5-10% भनेको भित्रको कलर, कुन आकार कुन प्रकार जुन भन्छौँ नि, र सबैभन्दा बढी सोसियल मिडियामा त्यही फैलिन्छ र हामीलाई त्यही बढी महत्त्वपूर्ण लाग्छ। त्यो भनेको 5देखि 10% मात्र इम्प्याक्ट पार्छ त्यो कलर सेप साइजले। र जस्तै मैले भने यो सोसियल मिडिया भनेको आफ्नो भ्युजको लागि हो, तपाईँको फाइदा होस् नहोस्सँग सरोकार हुँदैन कि। सिम्पल कुरा भन्छु म, उहाँले भनेको कुरा गलत हुँदैन कसैले भनेको कुरा, तर तपाईँको कतिको होइन इम्प्लिमेन्ट गर्न सकिन्छ सकिँदैन भन्ने कुरा त्यो तपाईँमाथि फरक पर्छ। उनले भन्ने कुरा सही भने, जस्तै मैले भने होइन साउथ इस्टमा किचन राख्नुहोस्, ठिक छ, सबैले सुन्नुभयो, साउथ इस्टमा किचन राख्नु, तर तपाईँको साउथ इस्ट हो कि होइन भन्ने कुरा थाहा त हुनु पर्यो।
उहुँ,
र किचनमा रातो कलर हुनुपर्छ अरे माने, ओरेन्ज कलर हुनुपर्छ अरे, र त्यहाँ लगाइदिनु भयो। अब मान्नुहोस् त्यो साउथ इस्ट नै छैन, त्यो इस्ट परेको छ अरे तपाईँको, अनि त्यहाँ तपाईँले ओरेन्ज कलर पनि लगाइदिनु भयो मानेर कुरा, अब के भयो त्यहाँ? धराप भएन त पुरै।
हजुर।
समस्या यहाँ यसरी हुन्छ, कसैले भनेको कुरा गलत होइन, तर त्यो सानो कुरा मात्रै, लाइक कमन जेनरलाइज कुरा, एकदमै मसिनो कुरा मात्रै भनिन्छ, मेजर कुरा चाहिँ कसैले भन्दैन र भनिँदैन पनि। हेर्नुहोस् है, मैले पनि भन्दिनँ, कसैले पनि भन्दैन, किनभने यो अकल्ट साइन्स भन्छ। अकल्ट साइन्स भनेको के हो? गुप्त विज्ञान। अकल्ट भनेको गुप्त विज्ञान, अकल्ट साइन्स भनेको अकल्ट साइन्स, गोप्य विज्ञान। यो एउटा गुरुबाट वा एउटा एक्सपर्टबाट आफ्नो शिष्यमा मात्रै ट्रान्सफर हुन्छ, पब्लिकली भन्न मिल्दैन। पब्लिकली भन्न किन मिल्दैन? यसरी नै मिसयुज हुन्छ भनेर हो। कम्प्लिट कुरा थाहा हुँदैन अनि यसरी मिसयुज हुन्छ। एउटा कुरा सुन्यो कसैले, अब उसले त्यही कुरा कपी गरेर अर्कोले भिडियो बनाएछ, त्यसमा अर्को आफ्नो थपेर, त्यो पनि हामीले सुन्यौँ, अब झनै कन्फ्युजन बढ्यो, उसले त झनै के अचम्म कुरा गर्दैछ अर्कोले।
उहुँ,
कसैले भनेछ अब त्यो बेडमाथिबाट बिम यसो गएको छ भने बिमको मुनि मयुरको प्वाख लगाइदिन्छ, अब मयुरको प्वाखले त बिमलाई धान्ने हो, त्यस्तो यस्तो रेमेडी पनि हुन्छ हेर्नु बजारमा भन्छन् भन्नेले हो, मयुरको प्वाख बिम मुनि राख, बिम मुनि मयुरको प्वाख राखेर के हुन्छ त्यो कसैले भनेन, अनि किन राख्ने त?
उहुँ।
कारण नभनेसम्म, कारण नथाहा भएसम्म किन गर्ने कुरा। पहिलो कुरा जसले बोल्दैछ होइन ऊ कतिको अथेन्टिक हो त्यो डिटरमाइन गर्छ, र अथेन्टिक भइसकेपछि पनि उसले के सन्दर्भमा भन्दैछ त्यो पनि बुझ्नु पर्यो क्या। हामी त्यो सन्दर्भ बुझ्न खोज्दैनौँ, हामीले फ्रीको पाएको ज्ञान सबै कुरा लिन्छौँ, ग्रहण गर्छौँ। गजबको यो छ हेर्नुहोस्, सबैभन्दा घातक भनेको यही हो। अनि प्र्याक्टिकली भनेको तपाईँ मबाट सिक्नुहोस्, कतैबाट सिक्नुहोस्, मलाई फरक परेन, तर कहीँबाट पनि फ्रीमा हेर्नुहोस्, फ्रीमा कहिले केही पाइँदैन, पहिलेको संसारमा कहिले केही पाइँदै पाइँदैन कि प्र्याक्टिकली।
फाइदा।
हामी के फ्रीमा फेसबुक युज गर्छौँ तपाईँलाई लाग्छ? फ्रीमा गर्छौँ फेसबुक युज? फ्रीमा युट्युब हेर्छौँ तपाईँलाई लाग्छ? फेसबुकको लागि, युट्युबको लागि प्रोडक्ट के हो? हामी नै हौँ, हामीलाई बेच्दैछ उसले, हाम्रो भ्युजलाई बेच्दैछ, हामी जति हेर्छौँ त्यही बेच्छ नि त उसले, त्यसमा पैसा कमाउँछ त हो।
उम्, उनीहरू
अनि फ्री केही पनि छैन हेर्नुहोस् है, त्यो हामीलाई फ्री लागेर हामीले सबै ग्रहण गर्छौँ, र फ्री पाएको बडा खुसी हुन्छ, हो यो जाने मैले आज यो गर्छु भन्ने कुरा, र त्यहीँ सबै कुरा झनै सकार। योतिर लाग्नु हुँदैन कहिले पनि। र सामाजिक सञ्जाल नामै हेर्नु, सामाजिक सञ्जाल हो। सञ्जाल भनेको माकुराको जालो जस्तै हो, सिम्पल कुरा। र त्यहाँ फसियो भने निस्किन गाह्रो। बरु नगर्नुहोस् त्यो बेस, तर गर्यो भने दुईवटा तरिका छ। हेर्नुहोस्, अब हेर्नुहोस्, हामी बिरामी छौँ भने दुईवटा तरिका छ, कि त डक्टर कहाँ जानु पर्यो, कि त आफै एमबिबिएस पढ्नु पर्यो। त्यही त उपाय हो। सो सिम्पल कुरा छ, जससँग समय छ, उमेर छ, सबै कुरा छ, इच्छा छ, जसको इच्छा छ त्यसले आफै पढ्छ, जसको इच्छा छैन त ऊ कन्सल्ट गर्छ डक्टरलाई। सिम्पल कुरा छ। र यहाँ त तपाईँले यतिको एमाउन्टमा सिक्ने पनि मौका पाइरहनु भएको छ, आफै बन्ने पनि र तपाईँले गर्ने पनि, दुइटै मौका पाउने हुनुहुन्छ।
अनि गुरुजी अर्को एउटा कुरा मलाई भन्न मन लाग्यो। अघि हजुरले चाहिँ यो हामी चाहिँ नि पश्चिम हेरेर पूजा गर्छौँ, भगवान चाहिँ नि पूर्व हेरेको हुन्छ, हामी पश्चिम हेरेर पूजा गर्छौँ भन्नुभएको छ नि।
हजुर
त्यसमा चाहिँ नि यहाँ पाटनमा चाहिँ कस्तो, पाटनमा मैले यो भनिन्छ सुनेको कि साक्षात् देवी देवताहरू चाहिँ नि पूर्वमुखी भएर पूर्व हेरेको हुन्छ भन्ने सुनेको छु कि।
हजुर
त्यसले गर्दाखेरि हाम्रो यहाँ लगनखेलको महालक्ष्मी स्थानमा पनि महालक्ष्मी भगवान माता चाहिँ पूर्व हेरेको अनि साक्षात् बटुक भैरव पनि पूर्व हेरेको छ कि।
हजुर हो, मैले त्यही भनेको। त्यहाँ हामी पूजा गर्दा हामी पश्चिम फर्किन्छौँ, तर नर्मली घरमा पूजापाठ गराउने आउने होइन, अब त्यो ब्राह्मण वा कर्मकाण्ड गर्ने जो आउनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ, पूर्वमुख गरेर पूजा गर्नुहोस् भन्नुहुन्छ।
पश्चिम।
अब यहाँ को सही को गलत त्यो आफै विचार गर्नुहोस्। म के भनौँ यसमा होइन, यसमा धेरै गहिरो कारण छ यसको। पश्चिम किन फर्किने, दक्षिण पनि फर्किनुपर्छ पूजा गर्दाखेरि कहिलेकाहीँ। त तपाईँहरू पनि गर्नुहुन्छ होला दक्षिण फर्केर कुनै कुनै पूजा,
दक्षिण फर्केर पूजा गर्दाखेरि उसमा बगलामुखीमा चाहिँ नि गरिन्छ।
ध्यान दिनु, एउटा गरिन्छ। मैले त्यही भनेको यो पूर्व फर्केरै गर्नुहोस् भन्ने कुरा छ भन्ने कुरा। र पूर्व फर्केर हामीले घरमा दैनिक रूपमा वर्षौँदेखि पूजा गर्दैछौँ होइन, घरमा पूजा होइन, र त्यहाँ कति के के कुरा गर्छौँ।
हजुर।
सो त्यो पूजा गरेर पूर्व फर्केर म कतिको सन्तुष्ट भएको छ र कसैको भन्नु, क्षणिकको कुरा होइन, पर्मानेन्टको कुरा गर्दैछु म, कतिको भएको छ र छैन। तर बरु त्यो भाकल हाल्ने वा त्यो जुन हुन्छ नि आफ्नो यो भएपछि यो हुने कुरा जुन छ, जस्तो यसो देवी स्थानहरूमा जान्छौँ जुन गर्छौँ, त्यहाँ भएको हुन्छ। फेरि पश्चिम फर्केर गर्दा पनि पूर्व फर्किनु पर्दैन फेरि त्यहाँ त। यसो धेरै गहिरो कारण छ म्याम यसको। र घरमा पनि भनिसकेँ मैले, ईशान कोण नै वा पूर्व फर्केर नै भन्ने होइन, तपाईँको निड के छ त्यस अनुसारले डिजाइन गरिन्छ कि त्यस अनुसारले एक्ज्याक्टली कुन दिशाको लागि हो भन्ने कुरा। जस्तै प्रत्येक 16वटा दिशाकै स्वामी देवहरू छन्, देवी देवहरू माताहरू भन्नुहोस् होइन, र 8वटा दिशाका दिक्पालहरू भयो। सो कसको मूर्ति स्थापित गर्नुभएको छ एक्ज्याक्टली उहाँकै दिशा उहाँकै स्थानमा हुनुपर्छ, पहिलो कुरा यो भयो। त्यो कसैले मतलब गर्दैन, सबै ईशान कोणमा, सबै पूर्व फर्केर, सबै उत्तरतर्फ। यो पनि गजबको यो मिथ छ, जो छ सबैलाई पूर्वतिर चापेछन्। अझ त्यहाँ पनि मनको इच्छा नभएर ढोकामै गणेश लक्ष्मीलाई बनाइदिन्छन्, उहाँलाई पाले बनाइदिए ढोकामै डिजाइनमा गणेश लक्ष्मीको होइन पाले बनाइदिन्छन्। र जसले पनि त्यो बनाउँछ, विश्वास गर्नुहोस्, त्यो बनाएको ढोकामा बनाएको केही वर्षभित्रै घरभित्र बस्ने सबै व्यक्ति तनावमा रहन्छन्, एन्जाइटिक डिप्रेस्ड हुन्छन् केही वर्षभित्रै। र धेरै हदसम्म घरको कोही न कोही व्यक्ति, कोही न कोही मेम्बर कोही न कुनै नराम्रो नेगेटिभ लतमा फस्छ। अब त्यो भगवान्ले दोष दिएको होइन, भगवान्लाई गर्दा नराम्रो गर्ने होइन, फेरि हामीले गलत स्थानमा राखेको हो कि हामीले बिगारेको, भगवान्ले होइन। र यस्तो अझ धेरै कुराहरू छ, हेर्नुहोस् न, मिथहरू टन्नै छ। अब यहाँ कुरा गर्नलाई रात बित्छ पुरै होइन, एउटा एउटा पोइन्टहरू लिन थाल्यो भने धेरै भ्रमहरू धेरै मिथहरू फैलिएको छ। एक्ज्याक्टली कन्सिडर गर्नको लागि आफूले स्टडी गर्नुहोस् कि त आफ्नो घरको लागि मात्रै हो भने कन्सल्ट गर्नुहोस्, सिम्पल कारण छ।
धन्यवाद कल्पना म्याम। नमस्कार।
धन्यवाद गुरुजी।
स्वागत छ तपाईँलाई सर। हजुर भन्नुहोस्, धेरै दिनपछि देखिनु भयो। तपाईँको साउन्ड आएन सर।
आवाज आएछ नि गुरु?
आयो आयो सर, हजुर हजुर भन्नुहोस्।
आयो।
हजुर।
यो वास्तुको यो फ्री सेसनमा केही जानकारी लिने मौका पाएँ मैले, गुरुलाई धन्यवाद छ। र एउटा जिज्ञासा के भने मेरो यो वास्तु र चरित्र
हजुर
को के सम्बन्ध छ?
वास्तु र के भन्नुभयो?
चरित्र, क्यारेक्टर।
चरित्र भन्नुभयो
के भने गुरु, जस्तो वास्तु अनुसार घर बनाइयो
हजुर,
तर घरमा बस्ने सदस्यहरू टोटल
मजाले मजाले डाइरेक्टली छ सर। हेर्नुहोस्, जुन 45वटा देवता फिल्ड भन्छौँ नि, देवताको स्थान पदहरू जुन घरमा भन्छौँ, घरको भूमिमा स्पेसली, त्यो 45वटा देवता भन्दा पनि त हामीले हाम्रो धर्मअनुसार देवता भन्यौँ, तर खास 45 प्रकारको एनर्जी फिल्ड हो होइन।
हजुर।
भिन्न भिन्न प्रकारको त्यो के छ भने त्यो स्थान जुन पद छ त्यसले त्यो पद ठाउँमा बढी स्थान बिताउँदाखेरि, बढी समय बिताउँदाखेरि त्यो स्थानमा त्यसै प्रकारको हाम्रो मानसिकता डिजाइन हुन्छ र त्यसै अनुसारले त्यो नाम राखिएको हो। एक्चुअली त्यो पदहरूको देवताको नाममा नामाकरण गरिएको हो होइन। सो डाइरेक्टली त्यो चरित्रको मजाले प्रभाव पर्छ सर, त्यो चरित्रमा वास्तुको प्रभाव मजाले पर्छ सर। कहिलेकाहीँ चिनामा एकदमै राम्रो लेखा हुन्छ, तर फ्युचरमा केही समय पश्चात गएर त्यो कुरा मिल्दैन। हेर्नुहोस् है, त्यो अर्कै भइदिन्छ।
हजुर,
हेर्नु, चिनामा भनेपछि के हो त, हाम्रो पूर्व कर्मको आधारमा त्यहाँ निर्धारित गरिएको कुरा हो। भविष्यमा के गर्न सक्छौ भन्ने कुरा त त्यहाँ त छैन नि। त्यो त पूर्व जे गरिसक्यो त्यसको आधारमा हाम्रो लाइफ कस्तो कस्तो हुने हो अब फ्युचरमा, त्यो प्रेडिक्सनको कुरा भयो। बट हामीले के के कर्म गर्न सक्छौँ त्यो त त्यहाँ निर्धारित त हुँदैन, हाम्रो रिजल्ट निर्धारित हुन्छ त्यहाँ। यो तपाईँको लाइफमा घटनाहरू हुन्छ वा यस्तो यस्तो हुन्छ। बट हामी त फ्री will छ हाम्रो त, हाम्रो स्वेच्छा अनुसार हामी कर्म त गर्न सक्छौँ नि। हो, सो त्यो कर्ममा त्यो वास्तुको इम्प्याक्ट परेको कारणले गर्दाखेरि त्यो चरित्रमा पनि परिवर्तन आउन सक्छ, कहीँ कतै नलेखे तापनि आउँछ, मजाले आउँछ। अब कसैको चिनामै मानौँ होइन, अब सबैले मान्नुहुन्छ चिनामा लेखेको, फेरि त ठिक छ, राम्रो कुरा, त्यो हुन पनि हो। आधार भनेको व्यक्तिको एउटा जन्मदेखिको भनेको चिना नै हो, हेर्नुहोस् है, एस्ट्रोलोजी नै हो। त्यसलाई नेगेटिभ भन्न मिल्दैन, त्यसलाई नकार्न मिल्दैन, त्यसको प्रभाव त हुन्छ हुन्छ, स्वतः हुन्छ, हामीले केही नगरे पनि हुन्छ, त्यसको प्रभाव त पर्छ पर्छ, हेर्नुहोस् है। तर त्यहाँ मानौँ कसैको लेखेको छैन द्याट ऊ ठुलो गएर, ठुलो भएपछि वा यति उमेरमा यस्तो यस्तो प्रकारको नसाको लतमा फस्छ अरे, तर मुख्यद्वार घरको यदि एक्ज्याक्टली त्यो स्थानमा छ भने जहाँ नहुनुपर्ने हो, यो पश्चिमतिर साइडमा कतै हुन्छ होइन, एक्ज्याक्टली तपाईँ तोकेर यहाँ भन्न मिल्दैन अहिले। त्यो स्थानमा भइदियो भने मुख्यद्वार त्यो घरमा एक न एक मिनिमम पनि कहिलेकाहीँ त धेरै पनि हुन सक्छन्, नसिलो पदार्थ युज गर्ने लतमा फस्न फस्छ, ग्यारेन्टिड हो त्यो। यो मैले लिखित कुरा गरिनँ, यो मैले कहाँबाट कुरा गरेँ भनेपछि हाम्रो नेपालमा रिहेबिलिटेसन सेन्टरहरू त टन्नै छ नि, सुधार केन्द्रहरू जसलाई भन्छौँ, नशामुक्ति होइन, त्यहाँ भर्ना भएको उहाँहरूको घरको मैले स्टडी गरेर तपाईँहरूको भनेको है।
हजुर,
वास्तवमा त हामी पढ्छौँ, प्र्याक्टिकली पनि त हेर्नु पऱ्यो नि कतिको साँचो छ भन्ने कुरा। सो उहाँहरूको जम्मैको घरहरूको अलमोस्ट त्यही ठाउँमै रहेछ इन्ट्रान्स उहाँहरूको घरको। हेर्नुहोस्, अब जन्ममितिको अनुसारले कुरा गर्नु छ, न्युमरोलोजीको अनुसार एकदमै राम्रो छ, राजयोग छ, टन्नै छ, के के छ के के छ, र जीवन सुधार केन्द्रमा बित्दैछ। त्यो आफ्नो कर्मको आधारमा।
यो कुरा पनि मैले एउटा इन्टरनेसनल कन्भेन्सन एटेन्ड गर्ने मौका पाएको थिएँ। एउटा वैदिक सनातनभित्रको यो अकल्ट साइन्सको 6वटा विषयमा उहाँले पिएचडी गर्नुभएको रहेछ र उहाँको प्रवचन लेक्चर सुन्ने मौका पाएको थिएँ। र यो चरित्र वास्तुलाई पनि हामीले आफ्नो लाइफमा ख्याल गर्नुपर्छ, त्यसलाई अनुसरण गर्नुपर्छ भन्ने कुराहरू पनि उहाँले व्यक्त गर्नुभएको थियो। त्यहाँबाट मलाई यो जिज्ञासा जागेको थियो, गुरुले मेटाइदिनु भयो, धन्यवाद।
डाइरेक्टली गर्छ। हेर्नुहोस्, हाम्रो चरित्र भनेको हाम्रो, हेर्नुहोस्, हाम्रो जे पनि यथावत रूपमा बाहिरी हाम्रो संसार छ वा हाम्रो लाइफ चल्दैछ नि, यो भनेको हाम्रो अवचेतन मनकै बाहिरी प्रस्तुति हो। र वास्तुको जुन 45वटा देवता एनर्जी फिल्ड छ, एनर्जी फिल्ड भने मैले होइन, देवताहरू भनेन, 45वटा जुन एनर्जी फिल्ड छ त्यो पदको अनुसारले एक्ज्याक्टली त्यसको प्रभाव भनेको हाम्रो अवचेतन मनमा पर्छ, सबकन्सियस माइन्डमा पर्छ। र सबकन्सियस माइन्डमा परिसकेपछि त्यो बाहिर वास्तविकतामा रियालिटीमा नहुने कुरा हुनै सक्दैन। तपाईँ कतै केही होस् नहोस् त्यसको इम्प्याक्ट पर्छ पर्छ। कहिलेकाहीँ कोही होइन, अब कतैतिर मान्नुहोस् होइन, अब रिफरेन्स अब कसरी दिने होइन, बच्चा बेला एकदमै नर्मल राम्रो सोझो भइदिन्छ होइन, ठुलो गएर बदमास हुन्छ। कोही बच्चामा एकदमै चञ्चलै हुन्छ, ठुलो भएर शान्त भइदिन्छ होइन। अब जेनरली एउटा भनाइ के छ भनेपछि जो यो भनाइ नै यस्तै कुरा छ, लाइक बच्चा बेला जो चल्छ अस्थिर छ त्यो ठुलो शान्त हुन्छ अरे नआत्तिनुहोस् भन्छौँ, यो एउटा भनाइ छ समाजमा। अर्को भनाइ के छ त, हुने बिरुवाको चिल्लो पात्रे, जस्तो छ उस्तै हुन्छ अरे। अब दुईवटा भनाइमध्ये त कुनै एउटा साँचो होला नि, दुइटै त नहोला पक्कै पनि। कि त जस्तो थियो त्यस्तै हुने हो ठुलो भएर, कि त अपोजिट हुने हो। तर दुइटै भनाइ समाजमा छ हेर्नुहोस्, जसलाई जे राम्रो लाग्यो थोपिदियो। तर यहाँ गलत दुइटै होइन, साँचो दुइटै ठिक छ। यो डिपेन्ड गर्छ त्यो घरको एनर्जीमाथि, चेन्ज हुने हो कि त्यस्तै हो, त्यसैलाई अझ डेभलप हुने हो भन्ने कुरा हेर्नुहोस्।
जस्तै हजुरको हजुर यो गाडी नयाँ गाडी किन्यो अथवा गाडीलाई अपडेट गर्यो, गाडी एकदमै राम्रो कन्डिसनमा छ, तर चालकको स्किल एउटा कन्सियस पावर ड्राइभ गर्दाखेरि उचित तरिकाले युज भएन भने त्यहाँ त दुर्घटना हुन सक्छ।
हजुर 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 मजाले।
त त्यस्तै वास्तुको पनि वास्तु टोटल्ली मिलाएर घर निर्माण गर्यो, तर घरमा बसोबास गर्ने पारिवारिक सदस्यहरू अथवा घरमुलीले त्यो एउटा चरित्र हुन्छ, एउटा आचरण हुन्छ, एउटा अनुशासन हुन्छ, त्यसलाई अलिकति व्यवहारिक रूपमा उचित तरिकाले वास्तु अनुसारकै प्रविधि अनुसार अथवा एस्ट्रोमा भन्ने हो भने ग्रहको प्रभाव र न्युमरोमा भन्ने हो भने अब नम्बरको प्रभाव, जे भने पनि ऊर्जाको प्रभाव यो धरतीमा, किनभने पञ्चतत्त्वबाट धरती यो ब्रह्माण्ड बनेको छ र मानव जीवन पनि पञ्चतत्त्वसँग बनेको छ।
हजुर
त यी तत्त्वहरूको उचित व्यवस्थापन भएन भने, गर्न सकिएन भने लाइफमा दुर्घटना हुने कारण यो पनि हो भन्ने कुराहरू पनि कहीँ कतैबाट मैले सुनेको थिएँ।
हजुर हो। र यसो म के भन्न लागेको थिएँ भने सर, यसमा जुन तपाईँले भन्नु यो दुवै तरिकाले काम गर्छ, वास्तुको चरित्रमा, चरित्रको वास्तुमा, दुइटैमा काम गर्छ।
हजुर।
है। अब यसमा जुन तपाईँले भन्नुभयो त्यो एकदमै ठिक हो होइन। यसैको इक्जाम्पलमा हामीले जुन कति प्रकारको वास्तु चर अचरभित्र र चरभित्र पनि जुन दैनिक वास्तु छ त्यो एक्ज्याक्टली यही हो। वास्तुको अनुसारले हाम्रो चरित्र, हाम्रो जीवनयापन, दैनिक जीवनयापन त्यो कसरी बनाउने भन्ने कुरा भयो वास्तुको तालमेलमा, त्यो अलमोस्ट त्यसैको अन्तर्गत पर्छ दैनिक वास्तु। चर वास्तुभित्र दैनिक वास्तुको कुरामा हिजो हामीले कुरा गर्यो चर अचरको बारेमा होइन, त्यहाँ टाइप्स हेर्दाखेरि सो चरभित्र दैनिकको जुन पर्छ त्यो पनि त्यो हो, एउटा दैनिक जीवनयापन वास्तु अनुसार कसरी मिलाउने त्यो एउटा कुरा भयो। र त्यसपछि जुन तपाईँले जुन भन्दै हुनुहुन्छ डाइरेक्टली, अब जुन मैले भने 45 देवता फिल्डको आधारमा हाम्रो चरित्र निर्माण हुन्छ त्यो एउटा पार्ट भयो, र चरित्र अनुसारले त्यहाँको वास्तु बिग्रिन्छ त्यो पनि एउटा पार्ट हो। हेर्नुहोस्, किन हामी कर्म गर्न स्वतन्त्र छौँ। हेर्नुहोस् है, मानौ भगवान् नै अगाडि आइदिए हाम्रो, अहिलेको समय यस्तो छ कि भगवान् नै आइदियो, साँच्चीकै आइदियो भने हामी पत्याउँदैनौँ होइन। यति टिभी सिरियलहरू हेरिसकेका छौँ, पत्याउँदैनौँ कि साँच्चीकै हो भनेर। त्यहाँ पनि अनेक थरी जादु गरेर देखाउनुहोस् भन्छौँ हामी। सो त्यो के हो त? चरित्र त परिवर्तन भएको व्यक्तिको मानसिकता परिवर्तन भइसकेको छ नि त, बिस्तारै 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 होइन। यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। यो चरित्रको जुन उहाँले उठाउनु भयो कुरा, यो डाइरेक्टली इम्प्याक्ट पार्छ हेर्नुहोस्। र यो आउने कारण नै यही हो कि हामी कर्म गर्न स्वतन्त्र छौँ। र वास्तुको मेन उद्देश्य के हो, वा एस्ट्रोलोजीको मेन उद्देश्य के हो, वा न्युमरोलोजीको वा यो अकल्ट साइन्सको मेन उद्देश्य के हो त? हामीले आफ्नो उद्देश्य अनुसार, हामीले आफ्नो लाइफको उद्देश्य अनुसार जुन सकारात्मक कर्म गर्छौँ, त्यो कर्म गरे बापत 100% रिजल्ट हामीले पाउनु पर्यो।
यसको निर्धारित वास्तुले गर्छ वा एस्ट्रोलोजीले गर्छ वा न्युमोलोजीले गर्छ। हामीले गर्दै नगरेको कर्म चाहिँ हामीले पाउने होइन कि कतैबाट। यो रेमेडी गरिदिनुहोस् तपाईँ घरमा पैसा आउँछ भन्दैमा, यो रेमेडी गरेर सुत्दिएपछि पैसा आउँछ त? कामै नगरिकन आउँदैन। सो हामीले कर्म गर्दैछौँ, काम गर्दैछौँ, तर पनि बाधा अडचन टन्नै छ, प्रतिफल आइरहेको छैन हामीले काम गरेको अनुसारले। हो, त्यो कुरालाई चाहिँ 100% ल्याइदिने काम गर्छ वास्तुले वा एस्ट्रोलोजीले वा न्युमोलोजीले है। अब यहाँ भ्रममा अब धेरै ठुलो देखाउनको लागि तपाईँ यो रेमेडी गर्नुहोस् पैसा मुभमेन्ट हुन्छ, यो गर्नुहोस् लाइफ चेन्ज हुन्छ भन्दै पनि टन्नै हुनुहुन्छ हेर्नुहोस् सोसियल मिडियामा। त्यसरी चाहिँ काम गर्दैन। मूल उद्देश्य भनेको तपाईँले गरेको कामको 100% रिजल्ट तपाईँलाई रिटर्न दिने काम हो यसको। त्यो प्रयास हो हाम्रो। 100 नआउला, 99 आउला, 98 होला, बट जेनरली त 40-50 पनि छैन। जेनरली हामी सोच्छौँ कि हुन्छ कि, सो त्यही हामीले सोचेको अनुसारले हाम्रो रिजल्टलाई बनाउनको लागि माथि तहले लेभल अपग्रेड गर्नको लागि यो सहयोगी यात्रा हो, यो चाहिँ उपकरण भयो यो सबै। त्यसै हाम्रो जीवन हेर्नुहोस्, अकल्ट साइन्सको कुनै पनि फिल्ड भनेको हाम्रो लाइफलाई सजिलो बनाउनको लागि त बनाइएको हो, सजिलो बनाउनको लागि आफ्नो लाइफको यात्रामा आउने समस्याहरू थाहा पाउन र आउने यात्रालाई झनै सजिलो बनाउनको लागि, सिम्पल कुरा। एस्ट्रोलोजीको प्रेडिक्सन किन गराउँछौँ हामी, हात किन देखाउँछौँ वा चिना किन पढाउँछौँ? सो that फ्युचरमा के के हुन्छ थाहा होस् र त्यसै अनुसारले हामीले रेमेडीहरू इत्यादि कुरा गरेर सजिलो होस्, एटलिस्ट ठुलो समस्या छ भने अझै सानो होस् भन्ने कुरा हो। वास्तुको पनि त्यही हो। वास्तुको पर्सनली हुँदैन कि ओभरअल पुरै फ्यामिलीमाथि असर पर्छ, त्यो स्पेसमा बस्ने पुरै हरेक व्यक्तिमाथि पर्छ। सो जस्ट धारणा मात्रै फरक हो, हेर्नुहोस्, क्राइटेरिया मात्रै फरक हो, काम वही हो, न्युमोलोजी, एस्ट्रोलोजी, वास्तु वा अन्य अकल्ट साइन्स, एरिया मात्रै फरक छ हेर्नुहोस्, तरिका केही फरक होला तर दृष्टिकोण फरक छैन। हेर्नुहोस्, एउटा कुरा यो पनि भन्छु, उद्देश्य एउटै हो, हाम्रो समस्यालाई समाधान गरेर हाम्रो लाइफलाई सजिलो बनाउनु है। सो अझै कसैको कुनै शङ्का केही छ भने सोद्धा हुन्छ, अन्यथा 2-3 मिनटमा हामी अब बिदा लिन्छौँ। र यो क्लासको रेकर्डिङ पनि आजको जुन छ त्यो पनि ग्रुपमा तपाईँहरूको आइसक्छ, बुधबार मङ्गलबारसम्म, अब आज शनिबार भयो, आइतबार, सोमबार, मङ्गलबारसम्म होइन, फाइनल बुधबार। तबसम्म रेजिस्टर गर्न सक्नुहुन्छ। रेजिस्ट्रेसन गर्नको लागि यो 15,000को 50% मात्रै दिने हो र बाँकी 50% भदौको अन्तिममा दिने हो। है, सो 1 मन्थको अलमोस्ट तपाईँहरूसँग समय छ, पाउनुभयो। यो आज धेरैजनाको मेसेज आएको कारणले गर्दाखेरि मैले यसमा अलिकति चेन्जेसहरू ल्याएँ, अन्यथा गर्ने प्लानिङ कुनै पनि थिएन। ओके, सो यति भन्दै टिल then जो जसले जोइन गर्नुहुन्छ उहाँहरूले को पनि र जो जसले जोइन गर्नुहुन्न उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र तपाईँहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस् भन्ने कामनाको साथमा अहिलेको लागि हामी बिदा लिन्छौँ। Good night.